50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
एक दिन चाहिँ म कस्तो आफूलाई छ नि नाङ्गै बनाएँ भनेको, नाङ्गै बने भनेको म छ नि, यस्तो सोच आयो कि मलाई होइन, नाङ्गै बने।
मतलब अँ,
अनि त्यसपछि त्यो मिररमा चाहिँ मैले हेरेँ आफूलाई।
उम्,
म त आफूलाई त मेरो पहिचान भनेको नै अब म के अरे मेरो नाम होइन, नाम चाहिँ मेरो अनुपम श्रेष्ठ नै हो होइन।
हो, अँ, अँ,
मलाई जुन अब मेरो बाबुआमाले दिएको नाम त्यो चाहिँ म मेटाउन सक्दिनँ, म त्यसमै खुसी छु भनेको होइन।
उम्, हो, उम्,
अब हुन त मान्छेहरू कति भिन्नता हुन्छ होइन, सबैको क्यारेक्टर नेचर त एउटै हुँदैन नि त।
हो,
मेरो पनि भिन्नै छ, तपाईँको पनि छ, सबैजनाको भिन्नै छ।
हो, हो,
तर हामी सबैजना त लाइक मान्छे नै हो नि त होइन।
मान्छे
त्यही भएर चाहिँ मलाई त्यस्तो त्यो मलाई यो सम्बोधन गर्नुपर्छ भन्ने त्यो मलाई छैन, बुझ्नुभयो नि।
छैन। ओ,
मलाई चाहिँ आफूलाई म के अनुभूति गरिरहेको छु होइन, त्यही नै हो।
अँ,
हुन त अब मेरो जन्म के अरे केटा भएर जन्मेँ, तर म अहिले एउटा ट्रान्सजेण्डर भएर, म ट्रान्स भन्दा पनि अब मैले महिलाको अनुभूति गरिरहेको छु।
अँ, अँ,
गरिन्छ नि, के भन्छ त्यसलाई, I forgot.
त्यो पेटभित्रै हुँदा
त्यो चेक गर्छ नि,
त्यो समथिङ भन्छ, मैले पनि ठ्याक्कै फेरि यस्तै बेलामा चाहिँ बिर्सिन्छु मैले पनि क्या।
Radiology, I don't know, like हुन्छ नि अल्ट्रासाउन्ड केही त्यस्तै हो।
A समथिङ त्यस्तै भन्छ। अँ
त्यो चेक गर्दा बेला चाहिँ म चाहिँ अब केटैको आकार देख्नुभयो अनि मिसक्यारेज गर्ने भन्नुभएको थियो।
ए
अनि एकजना अब उता मन्दिरमा चाहिँ मम्मी जाँदा बेला चाहिँ के भन्नुभयो भन्नाले अब छोरा पहिलाको जमानामा त त्यही त हुन्छ नि, छोरा पाएर कतिजना खुसी हुन्छन्, छोरी पाएर के भन्छ नि, त्यस्तै भन्नुभयो अरे।
ओ ओ
अनि यो छोरा जन्मेपछि चाहिँ तपाईँहरूको राम्रो हुन्छ भन्नुभयो। गाली गर्थ्यो होइन, किन लगाएको, किन यस्तो भएको भनेर कति सम्झाउँथ्यो। तर थामे पनि म होइन, मन थामे पनि, तर सक्दै सकिनँ भनेको। चेन्जेस पनि कति कति रूपहरू फेरि मैले, केटाहरूले मलाई बुलिङ गर्ने त्यो गरेपछि अनि म सक्दै सकिनँ, म अब एन्डै गर्छु भन्ने मेरो त्यो भावना पनि आयो भनेको,
मतलब लाइफै
लाइफै एन्ड गर्छु भनेर म हाम फाल्न गएँ भनेको म हुन्छ नि। अति गरेपछि अनि त्यो पछि अनि क्रेडिट चाहिँ अरूले लियो, म चाहिँ यत्तिकै भइरहेको स्याडो भएँ।
स्याडो भयो।
मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाझै टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा एक विशेष व्यक्तित्व हुनुहुन्छ जोसँग हामी सुन्छौँ र हामी कुराकानी गर्छौँ जीवनका बारेमा, जीवनको सङ्घर्षको बारेमा। उहाँको कथा केही भिन्न हुनसक्छ दर्शकको लागि पनि र एउटा प्रेरणाको स्रोत पनि धेरैजनाको लागि पनि बन्न सक्छ। उहाँ आफै पनि एउटा प्रेरणाको स्रोत हो, जसरी हामीले उहाँले देखिरहेका छौँ यो क्षेत्रमा जसरी लागिरहनु भएको छ, जसरी आफूलाई अगाडि बढाइरहनु भएको छ, त्यो नै हामी सबैको लागि एउटा प्रेरणाको स्रोत हो। र उहाँले आज सुनाउनु भएको कथाले अझ त्यो स्रोतमा एक सिँढी थप्ने छ भन्ने मेरो आशा छ। अ भेरी गुड ह्युमन, तर नाम चाहिँ हटी नटी राख्नु भएको छ, अनुपम श्रेष्ठजी, धेरै धेरै स्वागत छ।
Thank you, thank you so much. सर्वप्रथम त अनलाइन टिभी, राइट, अनलाइन टिभी हेर्ने सम्पूर्ण महानुभावहरूलाई, दर्शकहरूलाई म कलाकार, डिजाइनर, कोरियोग्राफर हटिनटीको तर्फबाट एकदमै धेरै धेरै माया र तपाईँलाई पनि धेरै धेरै माया।
Thank you, thank you so much, thank you so much for coming. चाहिँ खासमा एकचोटिमै स्वीकारेर
अब तपाईँले बोलाउनु भयो त म अवश्य पनि आइहाल्छु नि,
अब आज अलि अझ विशेष सुन्दरता थपेर पनि अझ राम्रो पनि देखिनु भएको छ। कतै जान लाग्नु भएको हो कि के छ आज?
होइन। प्लानिङ चाहिँ अब म के अरे आज चाहिँ अब विशेष चाहिँ मलाई चाहिँ एउटा मुभी हेर्न मन थियो, अनि त्यही भएर चाहिँ त्यही मुभी हेर्न चाहिँ जानुपर्ने छ।
मुभीको नामै भन्दा पनि हुन्छ, लाली विशेष केही त्यस्तो हेर्न एकदमै मन लागेको कारण?
लाली बजार, लाली बजार। मलाई चाहिँ अब त्यो फिल्ममा चाहिँ स्टोरी छ भन्ने चाहिँ मैले छ नि, सुनेको छु। अवश्य पनि अब जब हेर्छु म बल्ल थाहा हुन्छ।
थाहा हुन्छ।
हजुर।
रिभ्यू पनि दिनुहुन्छ?
रिभ्यू पनि दिन्छु अभियसली। मलाई चाहिँ नेपाली मुभीमा चाहिँ एकदमै मलाई चाहिँ यो फिल्म चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ एकदमै भित्र मनदेखि नै एकदमै इच्छुक।
इच्छुक।
हजुर।
अरू बेला पनि नर्मली कतै गइराख्दाखेरि यत्तिकै सजिएर हिँड्नुहुन्छ कि क्याजुअली पनि देख्न पाउँछौँ तपाईँलाई हामीले कहिलेकाहीँ कतै?
घरमा बस्दा चाहिँ म लाइक क्याजुअली, बाहिर गयो भने चाहिँ मेकअपमै हुन्छ। मेरो मेकअप आर्टिस्ट हुनुहुन्छ मेरो साथी पनि मनोज लामा, उहाँले नै जहिले पनि यस्तै राम्ररी बनाइदिनुहुन्छ।
आजको श्रेय पनि उहाँलाई नै जान्छ।
हजुर, उहाँलाई नै हो।
ओके। अब के छ हजुर, के गर्दै हुनुहुन्छ अचेल, केमा बिजी हुनुहुन्छ, के कामहरू हुँदैछन्, के छ समग्रमा कामहरू?
अब काम भन्दा पनि अहिले चाहिँ म फोकस छु। अहिले फोकस बिजनेसमा फोकस गर्छु भन्ने चाहिँ मेरो प्लानिङ छ अहिले। थुप्रै छ आइडियाजहरू चाहिँ दिमागमा चलिरहेको हुन्छ मेरो, तर अब त्यो एउटा टाइम आउनुपर्छ नि त होइन, बिजनेस गर्नको लागि पनि। अबको प्लानिङ चाहिँ बिजनेस हो र नेक्स्ट प्रोजेक्ट पनि छ मेरो। मैले फिल्म साइन गरिसकेँ। अब त्यो फिल्मको बारेमा चाहिँ अहिले म भन्न मिल्दैन। भेरी सुन। हामीले अस्ति चाहिँ एउटा डमी गरिसकेँ। अब माघमा चाहिँ रिलिज हुन्छ, के अरे स्टार्टिङ, हजुर, फ्लोरमा।
जान्छ।
हजुर, त्यही नै छ। अनि अरू त केही छैन, जस्ट चिलिङ आउट। कहिले म गइरहेको हुन्छु बाहिर होइन, कहिले लाइक टेम्पलतिर होइन, कहिलेकाहीँ यसो धर्मतिर पनि लाग्नुपर्ने रहेछ भन्ने त्यो अनुभूति भएछ मलाई चाहिँ। अनि त्यही भएर म के अरे मन्दिर होइन, कहिलेकाहीँ कहाँ कहाँ गइरहेको हुन्छु।
ए, ओके। अब मैले भनि पनि हालेँ, आज हामी अलिक अलिक डिप कन्भर्सेसन पनि गर्छौँ।
ओके।
लाइफको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हामीले विभिन्न सेक्टरमा त देखि नै रहेको मान्छे हो तपाईँ होइन। मुभी गुलाबी अस्ति भर्खर त्यसमा
गुलाबीबाट चाहिँ चेन्ज भएर गुन्यु चोलो।
गुन्यु चोलो, त्यसमा पनि तपाईँ एक्टिभली हुनुहुन्थ्यो, त्यो पनि देखिरहेछौँ। विभिन्न विधामा हुनुहुन्छ, विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। अब आज चाहिँ अलिकति विशेष जिन्दगीलाई अझै डिपली कन्भर्सेसन गरौँ कि भन्ने मैले अगाडि यो बारेमा भने
आज तपस्याजीले चाहिँ मेरो अब खुलासा लाइक सबै एभ्रिथिङ खोल्ने विचारमा हुनुहुन्छ।
होइन, खोल्ने भन्दा पनि जति जति खोल्न मिल्छ।
हजुर, हजुर।
तपाईँले पनि कतिवटा कुराले, मैले भने तपाईँको कुराहरूले धेरैजना मान्छेलाई चाहिँ एउटा प्रेरणा मिल्छ भनौँ न, बिकज सबैजना तपाईँ जसरी खुलेर बोल्नुहुन्न नि त।
हजुर।
सो मलाई तपाईँको चाहिँ अलिकति बाल्यकालदेखिकै कुरा सुन्न मन लाग्यो खासमा चाहिँ। को हो अनुप? म पहिला सुरुमा तपाईँको परिचय माग्छु ल, तपाईँको थ्रुबाट। मैले त तपाईँलाई अब तपाईँ यो विधामा हुनुहुन्छ, तपाईँ यस्तो हुनुहुन्छ भनौँला, तर तपाईँ पर्सनली रूपमा आफैलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
म त आफूलाई त मेरो पहिचान भनेको नै अब म के अरे मेरो नाम होइन, नाम चाहिँ मेरो अनुपम श्रेष्ठ नै हो होइन। मलाई जुन अब मेरो बाबुआमाले दिएको नाम, त्यो चाहिँ म मेटाउन सक्दिनँ। म त्यसमै खुसी छु भनेको होइन। अब हुन त मान्छेहरू कति भिन्नता हुन्छ होइन, सबैको क्यारेक्टर नेचर त एउटै हुँदैन नि त। मेरो पनि भिन्दै छ, तपाईँको पनि छ, सबैजनाको भिन्दै छ। तर हामी सबैजना त लाइक मान्छे नै हो नि त होइन। त्यही भएर चाहिँ मलाई त्यस्तो त्यो मलाई यो सम्बोधन गर्नुपर्छ भन्ने त्यो मलाई छैन, बुझ्नुभयो नि? मलाई चाहिँ आफूलाई म के अनुभूति गरिरहेको छु होइन, त्यही नै हो। हुन त अब मेरो जन्म के अरे केटा भएर जन्मेँ, तर म अहिले एउटा ट्रान्सजेन्डर भएर, म ट्रान्स भन्दा पनि अब मैले महिलाको अनुभूति गरिरहेको छु।
तर तपाईँ आफूलाई चाहिँ म पुरुष नै हो भनेर चिनाउन चाहनुहुन्छ कि महिला भनेर चिनाउँदा चाहिँ
म त महिला नै भन्न चाहन्छु आफूलाई। महिला भन्नाले अब मैले अहिलेसम्म चाहिँ केही सर्जरी गरेको छैन। मैले चाहिँ किन सर्जरी नगरेको भन्नाले चाहिँ म जे छु त्यसमै खुसी हुन सिक्नुपर्छ भन्ने त्यो मेरो भावना छ भित्रदेखि नै। अब त्यो सर्जरी गरेर भोलि पर्सि साइड इफेक्ट हुन पनि सक्ला होइन, जे पनि हुन सक्ला भनेर चाहिँ मैले, हुन त अब मलाई इच्छा छ होइन सर्जरी गर्न पनि, तर सबै चिज होइन, लाइक कुनै कुनै पार्टिकुलर अब हुन्छ नि बडिजहरू, ब्युटीहरू, उसको लागि त्यो चाहिँ गर्ने विचारमा छु। तर कम्प्लिटली चाहिँ म आफूलाई नै के अरे अब महिलाको अनुभूति गर्छु, तर अहिले जुन हामीलाई सम्बोधन गर्छ नि ट्रान्सजेन्डर भनेर, हो त्यही नै।
तर तपाईँ सर्जरी जस्तो गर्न मन पनि छ भन्नुभयो, लाइक केही फेसियल सर्जरी अथवा ब्रेस्टको केही सर्जरी अरू प्राइभेट पार्ट्स त्यस्तो केही त्यस्तो सर्जरी?
यस्तो प्राइभेट पार्ट चाहिँ अब त्यो सोचेको छुइनँ, गाह्रै प्रोसेस हो नि त होइन।
ओ
एउटा कस्तो भन्नाले यो सर्जरी भनेपछि बित्तिकै के सोच आउँछ भन्नाले मलाई चाहिँ है, अब कतिजनाले त गरिरहेको छ, उहाँहरूको इच्छा हो त्यो होइन, तर मलाई चाहिँ जस्तै एउटा प्रकृतिलाई चाहिँ अब विनाश गर्नु जस्तै हो होइन, त्यही नै हो जस्तै फिल लाग्छ होइन।
ओ
अब मलाई चाहिँ अब हुन त अब दुइटै जीवन मैले अनुभूति गरेको छु होइन, एउटा पुरुषको पनि महिलाको पनि। त्यही भएर चाहिँ मलाई चाहिँ सर्जरीमा चाहिँ जस्ट अब मलाई चाहिँ लाइक हुन्छ नि मेरो यो ब्रेस्ट अब ब्युटिनेस कसरी हो गर्ने, अब एज पनि बढ्दै गयो होइन, अब ब्युटिनेस अब अलिकति स्किन केयर गर्न त्यसमा मात्र, सर्जरी भन्ने बित्तिकै सबै चाहिँ होइन।
ब्रेस्टको तर पर्टिकुलरली हामीले सर्जरी गर्ने अनि बडी पार्ट चेन्ज गर्ने भनेपछि त्यो अर्कोतर्फ जान्छ छैन।
त्यो सोचमा चाहिँ छुइनँ अहिले I am not ready for that.
A okay, के गर्नुहुन्छ सुन्दर रहनलाई चाहिँ? के छ हजुरको लाइक your beauty होइन?
हजुर होइन, ब्युटी भनेको चाहिँ अब मेरो हिसाबमा चाहिँ आफूलाई आफूलाई प्रेजेन्ट गर्नुपर्छ होइन।
अनि
ब्युटी भनेको आफू खुसी हुन सिक्नु पऱ्यो, त्यत्तिकै पनि ब्युटिनेस हुन्छ। अब कोही काली जन्मेको हुन्छ, कोही होइन गोरी जन्मेको, कस्तो कस्तो प्रकारका मान्छेहरू व्यक्तित्वहरू जन्मेको हुन्छ, तिनीहरू आफै पनि ब्युटी नै हो। आफू कन्फिडेन्स हुनु पऱ्यो भनेको। म अलि मोटी छु नि त, तपाईँ अलि पातली हुनुहुन्छ, तर म कि मेरो कन्फिडेन्स चाहिँ मोटी मान्छे पनि अब हुन्छ नि राम्री हुन्छ होइन, पातली पनि राम्रो हुन्छ। आफूलाई आफूलाई चाहिँ के अरे आफै नै लाइक हुन्छ नि we are beauty भनेर चाहिँ सम्बोधन गर्नु पऱ्यो।
आत्मसात गर्न सक्नु पऱ्यो त्यो कुरालाई।
हजुर, यस एक्ज्याक्टली।
त्यो कहाँ जन्म कहाँ हो हजुरको?
मेरो जन्म चाहिँ अब म जन्मेको चाहिँ म राजविराजमा, तर म मेरो 6 महिनाको के भन्छ पास्नी सकाउने बित्तिकै अनि म काठमाडौँमै हुर्केको।
ए फ्यामिली नै पुरै सिफ्ट हुनुभएको?
हजुर, मेरो चाहिँ कस्तो कहानी छ भन्नाले मेरो दुईवटा दाइ हुनुहुन्छ, अनि मेरो मम्मी ड्याडीको इच्छा चाहिँ एउटा छोरी पाउने र अब दुईवटा छोरा भयो।
ए हो,
अनि त्यसपछि मलाई कति वर्ष, 3-4 वर्ष मेरो दाइ र म मेरो एज ग्याप चाहिँ अब 5-6 वर्ष नै छ।
हजुर कान्छी?
हजुर, सबभन्दा कान्छी। अनि मेरो ड्याडी मम्मीको इच्छा चाहिँ अब एउटा छोरी एउटा लक्ष्मी भित्राउने भन्ने उहाँको अब रहर थियो।
ओ र
अब दुर्भाग्यवश उहाँहरूले त्यो चेक गर्दा बेला अब आवाज अब त्यो गरिन्छ नि, के भन्छ त्यसलाई, I forgot,
त्यो पेटभित्रै हुँदा
त्यो चेक गर्छ नि,
त्यो समथिङ भन्छ, मैले पनि ठ्याक्कै फेरि यस्तै बेलामा चाहिँ बिर्सिन्छु मैले पनि क्या।
radiology, I don't know, like हुन्छ नि अल्ट्रासाउन्ड केही त्यस्तै हो।
A समथिङ त्यस्तै भन्छ।
त्यो चेक गर्दा बेला चाहिँ म चाहिँ अब केटैको आकार देख्नुभयो, अनि मिसक्यारेज गर्ने भन्नुभएको थियो।
ए
अनि एकजना अब उता मन्दिरमा चाहिँ मम्मी जाँदा बेला चाहिँ के भन्नुभयो भन्नाले अब छोरा पहिलाको जमानामा त त्यही त हुन्छ नि, छोरा पाएर कतिजना खुसी हुन्छ नि, छोरी पाएर के भन्छ नि, त्यस्तै भन्नुभयो अरे।
ओ ओ
अनि यो छोरा जन्मेपछि चाहिँ तपाईँहरूको राम्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ मम्मीले पनि सपना देख्नु भएछ।
ए
अनि सपना देख्दा बेला चाहिँ राम्रो सपना देखेछ, अनि त्यही भएर चाहिँ अनि मिसक्यारेज चाहिँ गर्नु भएन।
भनेपछि त्यो अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ छोरा नै हुनुहुन्थ्यो तपाईँ?
हजुर, अल्ट्रासाउन्ड हजुर,
ए त्यस पछाडि तपाईँको जन्म भयो, तपाईँ काठमाडौँ आउनुभयो होइन?
जन्म भयो। अनि हजुर काठमाडौँ आएँ। अनि त्यो पछि अब मम्मीको त मम्मी ड्याडीको त इच्छा नै अब छोरी नै रहर थियो नि त।
ओ
अनि त्यही भएर चाहिँ मम्मीले चाहिँ मलाई एकदमै छोरीकै टाइपको बिहेभियर गर्ने त्यस्तै, अनि म त्यस्तै टाइपकै थिएँ भनेको म पनि बच्चामै होइन।
लुगाहरू लगाइदिने होला। ए
बच्चामा भन्नाले अब 5-6 वर्ष हुँदा बेला चाहिँ मम्मीले भन्नुहुन्थ्यो, अब मम्मीले चाहिँ अब फ्रक लगाइदिने रे, अब ऊ गरिदिने, त्यस्तै टाइपको भएर। अनि पछि जब हुर्किँदै गएँ, जब बढ्दै गएँ, त्यो पछि आफूलाई छ नि अप्ठ्यारो महसुस हुने भनेको।
म के हुँ, म को हुँ भनेर त्यो हुन्छ नि। अब त्यो समाजमा चाहिँ अलिकति ओपन अप हुन पनि धेरै गाह्रो थियो त्यो जमानामा। अहिले it's very open up होइन, तर त्यो पहिलाको जमानामा चाहिँ अलिकति आफूलाई ओपन अप हुन धेरै गाह्रो थियो।
ओ ओ जस्तो त्यो हुर्किँदै गर्दा नि आफूलाई चाहिँ कतिखेर रियलाइज, अब रियलाइज ठ्याक्कै म जन्मिए छोरा, तर म छोरा हुन जन्मिया होइन है भन्ने चाहिँ त्यो रियलाइज चाहिँ ठ्याक्क कुन समयमा भयो?
हजुर हजुर। जब तपाईँ 14-15 वर्षको उमेर हुन्छ नि, त्यो बेला चाहिँ you will know it भनेको, त्यो बेला चाहिँ अनुभूति हुन्छ तपाईँलाई।
ए
म कस्तो अप्ठ्यारो म महसुस हुने, केटाहरूसँग बोल्न पनि त्यस्तो फिलिङ हुने मलाई होइन।
ए
अब म हुन त केटाको त्यो 10मा त पहिला पहिला त होस्टेलमै बसाइदिन्थ्यो नि त, तपाईँलाई थाहा थियो नि, अहिले पो छैन होइन, पहिला त एसएलसी भन्थ्यो, मेरो जमानामा एसएलसी थियो।
एसएलसी, मेरोमा पनि एसएलसी नै हो।
अनि त्यो एसएलसी थियो। अनि त्यही भएर चाहिँ त्यो बेला चाहिँ होस्टेलै अनिवार्य बस्नुपर्ने त्यो कोचिङ त्यो थियो।
कोचिङ भन्छ के भन्थ्यो।
अनि त्यही भएर चाहिँ मलाई, म हुन त पहिल्यैदेखि मलाई चाहिँ केटा प्रति चाहिँ मलाई त्यस्तो त्यो हुन्छ घुलमिल थिइनँ, केटीप्रति थिएँ। मेरो केटी नै साथीहरू थियो सबभन्दा बेसी। अनि जब होस्टेल बस्दा बेला चाहिँ धेरै अप्ठ्यारो भएको मलाई।
त्यतिखेर चाहिँ हजुर प्योर केटा नै हुनुहुन्थ्यो, केटाकै ड्रेसअप गर्ने, केटाकै
हजुर हजुर। त्यो बेला अब केटाकै ड्रेसअप लाउनु पर्थ्यो। अब त्यो जमानामा आफू कसलाई भन्ने, त्यो यो म यो हुँ भनेर चाहिँ त्यो त्यस्तो त्यो सिचुएसनै थिएन होइन।
थिएन।
समाजै कस्तो टाइपको थियो भने रूढिवादी टाइपको हुन्छ नि, त्यस्तो टाइपको थियो।
हो,
कसैले न अब कति अब त्यो सहेर बसेँ भनेको त्यो बेला चाहिँ धेरै दबाएर बसेँ आफूले। त्यही दबाएर बसेर त अहिले अलिक यस्तो स्ट्रङ भइरहेको छु होइन। त्यही भएर चाहिँ जब मान्छेले भोग्छ नि त्यो पछि थाहा हुन्छ भनेको, त्यो भोगाइ चाहिँ हुनुपर्छ भनेको।
ट्रु। कति पछि चाहिँ ठ्याक्कै तपाईँ ट्रान्सफर्म हुनुभयो, कुन उमेरमा?
ट्रान्सफर्म त म हेर्नुहोस्, अब त्यो समाजले त्यो ओपन अप गर्न पनि दिएन होइन। म त्यस्तो ट्रान्सफर्मेसन पनि हुन सकिनँ। बिस्तारै जब म के अरे 18-19 जब एडल्ट हुँदै गएँ होइन, म सक्दै सकिनँ भनेको। म आफूलाई छ नि के अरे एकदम म त्यो पिजडामा थुनेको जस्तै भयो भनेको। समाजको डर है, बाबुआमाको अब डर होइन, अब फ्यामिलीले के भन्ला होइन, साथीभाइहरूको। हुन त अब स्कुलमा पनि कलेज लाइफमा पनि धेरै मैले त्यो अब के भन्छ अरे गाली गलोजहरू जिस्काउने त्यस्तो भोगिसकेको थिएँ होइन। धेरै गाह्रो भएको थियो मलाई त्यो आफूलाई ओपन अप हुन पनि। अनि अब सक्दै नसकेपछि जब अब म के अरे आफूलाई आफ्नो अब त्यो मनै थाम्न सकिनँ भनेको। अनि त्यो पछि ड्याडी मम्मीलाई फर्स्ट त मैले मम्मीलाई भनेँ है, म सकिनँ, म अब म जे छ त्यसमै हुन दिनु, मलाई खुसी हुन दिनु भन्थ्यो।
ए लाइक
अब ड्याडी चाहिँ अब मेरो अलिकति स्ट्रिक्ट टाइपको हुनुहुन्छ मेरो ड्याडी चाहिँ, तर अनि त्यो बेला चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो एकदमै। अनि अब हस्पिटलको, अब हस्पिटल पनि is the owner of the hospital पनि अब होइन, ओम हस्पिटलको। अनि त्यसपछि अब पशुपति विकास कोषको पनि उहाँ अब सदस्य हुनुहुन्थ्यो।
ए
अनि त्यही भएर चाहिँ अब उहाँको अब त्यो हुन्छ नि अब मान प्रतिष्ठानले गर्दा चाहिँ अलिकति म के अरे केही धक्का पर्ला कि भन्ने मेरो त्यो सोच थियो भनेको।
ओ
त्यही भएर म ओपन अप हुन चाहिँ सकिनँ। तर म अति भएपछि अब समाजको गाली, अब त्यो जिस्की, त्यो जुन मलाई गरेको हेरेसमेन्ट, जुन अब त्यो टाउन्ट हुन्छ नि, कतिजनाले टाउन्ट गरेको देखेर म चाहिँ एकदमै भित्रभित्रबाट नै म टुटिसकेको थिएँ।
ओ
अनि कसलाई सेयर गर्नु है भन्दा अब के साथीहरू, अब कोही कोही साथीहरूले बुझ्थ्यो अब भन्थे।
ओ तपाईँ साथीहरूलाई चाहिँ भन्नुहुन्थ्यो?
अनि मेरो केटी साथीहरूलाई चाहिँ बेसी म सेयर गर्थेँ, केटाहरूलाई चाहिँ केटाहरूले त अभियसली एकदमै गिजाउने मलाई, एकदमै बुलिङ गर्ने मलाई, स्कुलिङमा पनि कलेजमा पनि एकदम बुलिङ भएँ।
ए
अनि त्यो पछि अनि मम्मीले चाहिँ अब मम्मी चाहिँ कस्तो भन्नाले मेरो मम्मी चाहिँ एकदम धार्मिक टाइपको, अनि त्योपछि उहाँले चाहिँ एकदमै अब उहाँ पनि बिरामी मान्छे हेर्नु है, दुईचोटि किडनी ट्रान्सप्लान्ट गरिसक्नु भएको छ मेरो मम्मीले चाहिँ। अनि उहाँले चाहिँ जहिले हार नमान, एक दिन न एक दिन हुन्छ भन्ने त्यो प्रेरणा दिनुहुन्थ्यो मलाई। अनि त्यही प्रेरणाले गर्दा नै म अहिले छ नि, अब कति फिल्म खेलेँ होला मैले, के कति उ गरेँ नि त, अब आफै नै गरेको हो, तर मैले फ्यामिली पाएको छु, त्यही नै म एकदमै उ छु।
तपाईँले परिवारमा चाहिँ भन्दाखेरि तपाईँ 18-19 वर्षको भइसक्नु भएको थियो?
हजुर, 19-20 वर्षमा चाहिँ भने, तर पनि म त्यो कम्प्लिटली नै म चेन्ज चाहिँ म यस्तो अटायर लाउँदिनँ थिएँ।
चेन्ज चाहिँ तर
जब मेरो ड्याडीले एक्सेप्ट गर्नुभयो नि, अनि त्यो पछि म सुरु भएको। धेरै भयो, लाइक हुन्छ नि 26-27 वर्षमा चाहिँ एक्सेप्टेन्स भएको ड्याडीकोबाट चाहिँ। अनि त्यो पछि अनि
त्यो बिचमा मम्मी बाबाले कहिले पत्तै पाउनु भएन?
हजुर।
त्यो 18 वर्षभन्दा अगाडि तपाईँले भन्नुभन्दा अगाडिसम्म चाहिँ
होइन, ड्याडीले पनि धेरै प्रयास गर्नुभयो, मेरो ड्याडी मम्मीले।
होइन, जस्तो तपाईँले 18 वर्षमा चाहिँ परिवारलाई भन्नुभयो नि त, त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहना के हो अथवा तपाईँ के चाहनुहुन्छ भन्ने चाहिँ घरमा कसैलाई शङ्कै थिएन?
हजुर। होइन, शङ्का त सबैजनालाई थियो, तर अब त्यो जमानामा चाहिँ अलिकति त्यस्तै माहौल थियो नि त, अब हुन्छ नि, अब मान्छेहरूले के भन्ला, समाजले के भन्ला भन्ने त्यो सोच थियो सबैजनाको। त्यही भएर चाहिँ त्यो अलिक गाह्रो नै भएको थियो सबैजनालाई। मम्मीलाई चाहिँ थाहा हुन्थ्यो, मम्मीलाई चाहिँ आमा भन्ने शब्द चाहिँ यस्तो हुने रहेछ कि आफ्नो बच्चाहरू जे जस्तो सुकै भए तापनि आमाले चाहिँ बुझ्ने भनेको एकदमै। त्यही भएर आमा शब्द नै आमा।
कस्तो कस्तो कुराले चाहिँ उहाँले गेस गर्नुभएको थियो होला? तपाईँ के गर्नुहुन्थ्यो त्यसले हिन्स दिन्थ्यो परिवारमा?
होइन, म यस्तो, म नाच्थेँ होइन, म एकदमै नाच्ने अनि मेकअप गर्ने, त्यही नै अब केटीको लुगा मनपर्ने।
ए
अनि मलाई कति गाली गर्थ्यो होइन, किन लगाएको, किन यस्तो भएको भनेर कति सम्झाउँथ्यो, तर थामे पनि म होइन, मन थामे पनि, तर सक्दै सकिनँ भनेको। चेन्जेस पनि कति कति रूपहरू फेरेँ मैले, तर सकिनँ, लास्टमा चाहिँ सक्दै सकिनँ, हारै माने म।
मन चाहिँ केटीकै अटारहरू लाउनै मन पर्थ्यो, मेकअपै गर्न मन पर्थ्यो।
मैले कति गरेँ मेरो सबैजनाको लागि। अब त्यो बेला त्यो जमानामा होइन, अब के अरे केटै नै बन्ने प्रयास पनि गरेँ, सकिनँ। अनि त्यही भएर गाह्रो भएर नै मैले गिभ अप गरेको नै हो। अनि मैले भनेँ म सक्दिनँ, बरु मलाई हुन्छ नि, बरु मलाई बाहिरै पठाइदिनु, बरु मलाई जे गर्नुहुन्छ गर्नु, म सक्दिनँ, आफ्नो आफ्नो मन चाहिँ मार्न सक्दिनँ भन्ने चाहिँ त्यही भनिदिएको सिधै मैले। अनि त्यो पछि अनि के भयो के रहेछ त भनेपछि अनि ड्याडीले बुझ्नुभयो। अनि त्यो पछि मलाई ब्याङ्ककतिर पनि उपचारको लागि लिएर जानुभयो होइन, अनि कहाँ कहाँ लिएर जानुभयो।
ए
पछि डक्टरले पनि अनि भन्नुभयो, ड्याडीलाई सम्झाउनु भयो, तपाईँले माया गर्नु पऱ्यो, तपाईँले उ गर्नु पऱ्यो भनेपछि अनि त्यो पछि एक्सेप्टेन्स भएपछि अनि म खुल्ला आसमान जस्तै।
सुरुचोटि तपाईँले परिवारलाई भन्दा चाहिँ रियाक्सन चाहिँ कस्तो थियो? सुरुको रियाक्सन चाहिँ?
अब रियाक्सन भन्दा पनि अब कस्तो भन्नु, अब त्यस्तो रियाक्सन मम्मीलाई चाहिँ थाहा थियो होइन, ड्याडीलाई पनि अलिकति त हिन्ट्स थाहा थियो।
हिन्ट्स चाहिँ पाउनु भएको थियो।
अब आफ्नो बच्चा बुच्चीहरूलाई त अभियसली थाहै हुन्छ नि त बाबुआमालाई। अब त्यस्तो रियाक्सन भन्दा पनि अब मैले जब भनेपछि चाहिँ अनि उहाँहरूले चाहिँ अब भन्नुभयो, अब लेट्स अब एक्जामिन हुन्छ नि, चेकअपको लागि पठाउने भन्ने चाहिँ। अनि त्यसपछि म गएँ।
सपोर्टिभ चाहिँ एकदम सपोर्टिभ हो फ्यामिली?
अब त्यो जमानामा चाहिँ अब अलिकति सपोर्टिभ चाहिँ थिएन, म आफै स्ट्रङ भएँ भनेको त्यो बेला चाहिँ गाह्रो थियो मलाई धेरै ओपन अप हुनु चाहिँ। हरेक जो जो अहिले पहिलाको जमानामा जो जो हुनुहुन्थ्यो नि उहाँहरूले धेरै भोगेको छन् भनेको, अहिले पो धेरै ओपन अप, तर स्टिल पनि गाउँघरमा होइन अब अलिक गाह्रै नै छ भनेको, खुल्न पनि कति गाह्रो छन् भनेको एक्सेप्टेन्स।
अहिले खुल्न पनि त्यो गाह्रो छ, एक्सेप्टेन्समा त झन्
म त त्यही भन्छु भनेको, जस्तो सुकै जन्मिँदा पनि होइन मान्छेले एक्सेप्टेन्स गर्न सिक्नुपर्छ भनेको।
कोही लङ्गडो जन्मेला अरे, कोही अन्धो जन्मेला अरे, कोही होइन। त्यो एक्सेप्ट गर्यो भने छ नि, त्यो जस्तै ठुलो कुरा केही पनि होइन। एक्सेप्ट चाहिँ गर्न सिक्नु पर्यो।
कतिवटा हामीले केसहरू देखिरहेको हुन्छौँ, जस्तो ट्रान्सजेन्डरहरूको केसमा विशेष त होइन, पछि परिवारले थाहा पाइसके पछाडि छोराछोरी नै छोडिदिने होइन, त्यो त्यागी नै दिने, बरु त्यस्तो छोराछोरी जन्मिनुभन्दा त बरु नहोस् भनेर कति लत्याइदिने पनि त हामीले देखाएको छौँ नि।
होइन, यस्तो देखेको छौँ होइन। तर म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, समाज भनेको के हो? म उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, समाज भनेको के हो? तपाईँ मैले हामी सबैजनाले बनाएको समाज हो यो, होइन? अब मान्छे जन्मिँदा अब कोही मान्छे कस्तो जन्म, मैले भनेँ नि तपाईँलाई, त्यो त मान्छे नै हो नि त, होइन? एउटा जीव हो, होइन? उसलाई त झन् माया गर्नुपर्ने, सपोर्ट गरेर उसलाई होइन माथि एउटा हुन्छ नि उच्चारमा पुर्याउने हो कि अब यस्तै तिरस्कार गर्ने हो कि होइन? यसको जिम्मेवारी चाहिँ को हो त नि, होइन? हामी नै हो नि त सबैजना। त्यही भएर पहिला आफू यदि चेन्जेस चाहिन्छ भने आफ्नो सोच परिवर्तन पनि गर्नु पर्यो, नजर पनि परिवर्तन गर्नु पर्यो, अनि बल्ल राम्रो हुन्छ।
समाज राम्रो हुन्छ।
हजुर, समाज राम्रो हुन्छ। समाज भनेको तपाईँ मैले हामीले बनाउने, जहाँ अब यो समय यसरी बाङ्गो टिङ्गो बनाउन पनि सकिन्छ, जस्तो पनि बनाउन सकिन्छ भनेको।
हाम्रो हातमा।
त्यही भएर फ्यामिलीहरूले चाहिँ एकदमै हुन्छ नि आफ्नो बच्चा बच्चीहरूलाई कसरी हुर्काउने, कसरी पढाउने, कसरी उ गर्ने, त्यो आफ्नै उसमा हुन्छ।
यति यति धेरै कुराकानी गरिराख्दाखेरि नि, जस्तो परिवारले एक्सेप्ट गरेपछि धेरै कुराहरू सहज हुन्छ भनिराख्दाखेरि कहिलेकाहीँ परिवारले त एक्सेप्ट गर्ने, तर त्यो आफ्नो आफन्त छर छिमेकले नै त्यो धेरै टन्ट गरेर अथवा भनेर त्यो परिवारकै दिमाग खराब हुने पनि हुन्छ होइन।
टन्ट त हान्छ भनिन्छ। हजुर हुन्छ।
त्यो त फरक व्यक्तित्व भन्ने बित्तिकै हाम्रोमा त फेरि एकदमै हामी त राक्षसी प्रवृत्तिका मान्छे, हामी त अनेक सोच्न थाल्छौँ, अनेक भन्न थाल्छौँ। तपाईँको पनि त जिन्दगीमा आफन्तहरू मेन बाधा आउने आफन्तबाट हो पहिला।
हजुर,
आफन्तबाट कस्तो रियाक्सन थियो तपाईँको चाहिँ?
अब मलाई त सपोर्टै थिएन हेर्नुहोस् आफन्तबाट पनि। अब सबैजनाले यो त के हो यस्तो केटी जस्तै भएको कि भनेर कति टाउन हान्थ्यो। अब कुनै पार्टीमा जाँदा बेला पनि, नाच्दा बेला पनि, अब इन्जोय गर्दा बेला पनि त्यस्तै। अब अहिले चाहिँ अब थाहा छैन होइन, अहिले चाहिँ चेन्जेस आएको छ, तर अब हुन त सोच त होला उहाँहरूको होइन, अहिले त यस्तो लुगा लाएर नाचिरहेछ यस्तो भनेर भन्छ होला भित्रभित्रबाट। अब कानमा चाहिँ अब के अरे मुखले चाहिँ भनेको छैन, तर कानले सुनेको पनि छुइनँ।
भन्दैन।
त्यही भएर चाहिँ गाह्रो थियो त्यो बेला। अब अहिले अलि राम्रो छ, फ्यामिलीहरूको सपोर्ट छ, त्यही नै ठुलो कुरा हो मेरो लागि।
तपाईँलाई त्यो बिचमा त्यत्रो ग्याप परिवारबाटै पनि, जस्तो 18 वर्षको हुँदाखेरि भनेको मान्छे 26 वर्षसम्म आउनु पर्यो आफूलाई ट्रान्सफर्म गर्नलाई, आफू खुलेर जिउनलाई, त्यो बिचमा चाहिँ के भयो?
हजुर हजुर,
त्यो बिचको अन्तरालमा परिवार मान्दै मान्नु भएको थिएन कि अथवा तिमी
होइन यस्तो होइन, सपोर्ट त एकदम माया सबै हाम्रो ड्याडी मम्मीले चाहिँ अब हाम्रो तिनैजना सन्तानलाई चाहिँ एकदम माया गर्ने, पक्षपाती भन्ने चाहिँ कहिले पनि भएन मेरो ड्याडी मम्मीको तर्फबाट चाहिँ। सबैजना उत्तिकै माया गर्ने प्रविधिको मेरो फ्यामिलीहरू।
मान्छे
हजुर, अनि त्यस्तो के भयो, अब मलाई चाहिँ कस्तो भयो भन्नाले त्यो जमानामा चाहिँ अब त्यो दृष्टिकोण हुन्थ्यो नि मान्छेहरूको, त्यो डर लाग्थ्यो मलाई भनेको। त्यो जमानामा चाहिँ अब कस्तो थियो भन्नाले अब ओपन अप, मैले भनेँ नि तपाईँलाई, ओपन अप हुन धेरै गाह्रो थियो भनेको।
गाह्रो थियो,
मलाई त त्यो जमानामा what is LGBTIQA+ community पनि थाहा थिएन है।
थाहा थियो।
अनि म घुम्न जान्थेँ, कहिले थमेल कहिले कहाँ कहाँ घुम्न जान्थेँ, उहाँहरू हेर्थेँ, म देख्थेँ उहाँहरूलाई सबैजना त्यो के भन्छ अरे त्यो स्ट्रिटमा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो।
ओ
अनि म किन बसेको होला भनेर म त्यो सोच्थेँ भनेको।
ए
अनि तर हिम्मत चाहिँ नआउने भनेको मलाई उहाँहरूसँग कुरा गर्न, त्यो हिम्मतै म त्यस्तो नेचरको थिएँ भनेको। म खुलस्त हुनै नसक्ने भनेको, भित्र मन दबाएरै बस्ने मान्छे परेँ। अनि जब म चाहिँ कस्तो भयो भन्नाले जब सबै चिजबाट पेलियो नि, अब सबै चिजबाट पेलियो, अनि त्यो पछि बल्ल अनि मलाई एकजना टिचर हुनुहुन्थ्यो मेरो, डेरेक सर भन्ने, जुन हाम्रो होस्टेल वार्डन हुनुहुन्थ्यो, उहाँले एकदमै मलाई, म यस्तो भएको थियो, म एउटा हादसा तपाईँलाई भन्छु, जब 10 कक्षामा पढ्दा बेला चाहिँ मैले सिबिएसई बोर्ड दिएको हो, एसएलसी पनि होइन, सिबिएसई इन्डियन बोर्ड दिएको हो।
ए।
अनि म राई स्कुलमा थिएँ, अनि म अब बोइज होस्टेलमा बस्नुपर्ने थियो। म धेरै अप्ठ्यारो भएको थियो। अनि त्यो बोइज होस्टेलमा चाहिँ अनि हाम्रो ड्रम हुन्छ नि त, तपाईँलाई थाहा छ नि, सुत्ने ड्रम। अनि मलाई एकदमै गाह्रो हुन्थ्यो भनेको हुन्छ नि केटाहरूसँग सुत्न भन्नाले बेड त छुट्टै छुट्टै हुन्थे, तर माथि तल हुन्छ नि, त्यस्तो खालको थियो पहिला, त्यस्तै थियो।
सुत्न, बेड सेयर गर्न, छुट्टै छुट्टै भयो।
अनि कति गाह्रो हुन्थ्यो। अनि मलाई चाहिँ अब छ नि कतिजनाले त्यो हेरेसमेन्ट गरेको छ भनेको त्यो पिरियडमा पनि म के होला भनेर चेक गर्न आउने हुन्छ नि, टवेल तानिदिन आउने, त्यस्तो भोगेको छु मैले भनेको। अनि त्यो बेलामा चाहिँ मेरो जब 10मा चाहिँ मेरो मम्मीको किडनी फेल भएको थियो 10 क्लासमा हुँदा बेला।
सकेपछि।
अनि अब मम्मीलाई त जहिले पनि म सेयर गर्थेँ नि त मेरो कुराहरू। अनि त्यो बेला चाहिँ अब कस्तो अप्ठ्यारो हुन्थ्यो, अब आमा बुवा नहुँदा बेला हुन्छ नि, कति गाह्रो हुने। अनि त्यो अब त्यो जुन हेरेसमेन्टहरू जुन त्यो भएको थियो नि, त्यो अहिले सम्झिँदा बेला पनि अब हुन त म I have moved on होइन, तर पनि त्यो पल चाहिँ सम्झिँदा बेला चाहिँ अब म कसलाई सेयर गरौँ, कसलाई के भन्नु भन्ने चाहिँ त्यो छ नि भित्र मनमा दबाएरै बस्ने भनेको म एकदमै गाह्रो हुने। अनि हद भएको थियो भनेको मलाई, जब त्यो केटाहरूले मलाई बुलिङ गर्ने त्यो गरेपछि अनि म सक्दै सकिनँ, म अब एन्डै गर्छु भन्ने मेरो त्यो भावना पनि आयो भनेको,
मतलब लाइफै।
लाइफै एन्ड गर्छु भनेर म हाम फाल्न गएँ भनेको म हुन्छ नि। अति गरेपछि अनि त्यो पछि अनि मेरो टिचर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ विदेशी नै हुनुहुन्थ्यो। अनि उहाँले धेरै मलाई छ नि के अरे सम्झाउनु भयो, त्यो साइकोलोजी उहाँले उ गर्नुभयो। अनि त्यो पछि अनि मलाई चाहिँ त्यहाँ राखेन भनेको, त्यो होस्टेलमा चाहिँ जुन बोइज होस्टेलमा नराखिकन म चाहिँ गर्ल्स होस्टेलमै बसेँ भनेको।
त्यो त गर्ल्स होस्टेलमा पनि त बुली त हुन्थ्यो होला नि।
हुँदैन मलाई त्यहाँ चाहिँ, किन मेरो साथीहरू चाहिँ थियो, अनि म साथीहरूसँगै बसेँ। केटीहरूले चाहिँ कहिले पनि त्यस्तो बुलिङ गरेन मलाई, केटाहरूले चाहिँ एकदमै मलाई बुलिङ गर्ने भनेको कलेजमा पनि स्कुलिङमा पनि। अनि त्यो पछि अनि जब त्यो टिचरले भन्यो नि मलाई, you have to love yourself, you have to believe yourself, तिमी जन्मेपछि तिमी केही न केही गर्नुपर्छ, तिमी त्यो चाहिँ सोच, फाइट फर your rights भनेर। त्यो पछि अनि म अलिकति हुन्छ नि मेरो दिमागमा त्यही बसिरह्यो। अनि त्यो पछि अनि जब म बढ्दै गएँ नि, उहाँले भन्नुहुन्थ्यो तिम्रो यो एजमा चाहिँ यस्तै अहिले तिमी हुँदैनौ, जब ठुलो हुँदै you will know it भन्थ्यो। अनि म जब बढ्दै गएँ 19-20 वर्षको भएपछि अनि म अब कसलाई, अब ड्याडी मम्मीलाई, मम्मी बिरामी मान्छे, अब ड्याडीलाई भन्दा बेला पनि म डर लाग्ने, कसैलाई सेयर नगर्ने। अनि त्यो पछि साथीहरूलाई भन्थेँ, अनि केटी साथीहरूलाई भन्थेँ। अनि त्यो पछि अनि उहाँहरूले चाहिँ एकदमै मलाई सम्झाइराख्नुहुन्थ्यो। मेरो साथी सर्कलहरू चाहिँ एकदम स्कुलिङ र कलेजको चाहिँ केटी साथीहरू चाहिँ एकदमै सपोर्टिङ, एकदमै मलाई हेल्प गर्ने होइन। म कति रुन्थेँ, मलाई सम्झाइरहेको थियो भनेको, नरु, एक दिन एक दिन you will be well known भन्थ्यो उहाँहरूले, एक दिन एक दिन you will be successful हुन्छ नि, you will get your family भन्थ्यो मलाई। अनि जस्ट ट्राई ट्राई हार्ड भन्थ्यो हुन्छ नि, आफूलाई आफूलाई चिन भन्थ्यो मलाई।
अनि त्यो पछि मलाई एक दिन चाहिँ कस्तो भयो भन्नाले अब म अति त्यो हुन्छ नि सक्दै नसक्ने, अनि ड्याडीले पनि अब त्यो प्रेसर हुने दिने मलाई, अब यस्तो नहु, अब यो भन, अब मैले के के गरिनँ होला लाइफमा हुन्छ नि, त्यो कति भोगेको छु मैले। अनि त्यो पछि अनि एक दिन चाहिँ म कस्तो आफूलाई छ नि नाङ्गै बनाएँ भनेको, नाङ्गै बने भनेको म छ नि, यस्तो सोच आयो कि मलाई होइन, नाङ्गै बने।
मतलब
अनि त्यसपछि त्यो मिररमा चाहिँ मैले हेरेँ आफूलाई होइन, मिरर सबभन्दा साथी चाहिँ मलाई मिररले चाहिँ मलाई एकदमै त्यो छ नि आफूलाई म के हुँ म को हुँ भनेर चाहिँ मलाई देखाइदियो भनेको। अनि त्यो पछि म सक्दै सकिनँ। अनि त्यो पछि अनि मैले ड्याडीलाई भनेँ। त्यो पछि त्यो मिररमा चाहिँ मैले के थाहा पाएँ भनेर चाहिँ त्यो जब म नाङ्गिएँ अनि त्यो पछि म आफै आफ्नै कोठामा चाहिँ नाङ्गिएँ होइन। अनि त्यो पछि मैले चाहिँ सोचेँ भनेको सबैजना त एउटै होइन त, हामी सबैजना एउटै, रातै रगत बग्ने सबैजना मान्छे त हो, किन यस्तो भेदभाव, किन यस्तो ऊ भनेर चाहिँ त्यो सोच आयो मलाई। अनि त्यसपछि म अब केही न केही चाहिँ गर्नुपर्ने रहेछ, आफ्नो पहिचान भन्दा पनि नाम कमाउनु पर्ने रहेछ, केही न केही गर्नुपर्ने रहेछ भविष्यमा भन्ने चाहिँ त्यो सोच आयो मलाई। त्यो जब म 20-21 वर्ष जब दिमाग हुन्छ नि, ब्रोड हुन्छ नि त्यो बेलामा, अनि मैले ड्याडीलाई डाइरेक्ट भनिदिएँ मैले, म सक्दिनँ अब, म सक्दिनँ, म दबेर म बस्नुपर्छ, म जे छ मेरो इच्छा अनुसारको गर्छु, म अब मर्दिनँ, म बाँच्नुपर्छ भनेर म त्यही बेला मेरो कला प्रस्तुति गरेँ मैले है। कला सबैजनाले मलाई, म डान्सिङबाट सुरु भएको हेर्नु, मेरो डान्सिङ गर्न थालेँ।
ए ए
डान्सिङ गरेपछि म धेरै खुसी भएँ, थुप्रै मान्छेहरू भेटेँ है। त्योपछि म कोरियोग्राफी गर्न थालेँ your style टिभीबाट होइन।
ए तपाईँले डान्स चाहिँ सिक्नु भएको थियो पहिले कि आफै नेचुरल आफै?
अनि त्यही डान्स सिकेको थिएन म, नेचुरल। अनि त्यो पछि बढ्दै गयो। त्यो पछि ड्याडीहरू पनि अब ड्याडी अब म सक्दै नसकेपछि हारै मान्नुभयो होइन। अनि त्यो पछि अनि ड्याडीले एक्सेप्ट गर्नुभयो,
तर पनि you're lucky कि तिमी अब यस्तो भयो तिमीलाई हामी सक्दैनौँ भनेर हात त छोडिदिनु भएन,
अनि छोड्नु भएन बिचरा उहाँले कसैलाई।
हात दिनुभयो। के
त्यही हो, मैले कति ऊ गरेँ होइन, त्यो एक्सपिरियन्स र यो भोगाइ गरेपछि अनि बल्ल त मैले आफ्नो छ नि फ्यामिली पाएँ नि त। त्यो नै मेरो लागि ठुलो अवार्ड हो। मैले कति फिल्म खेलेँ, मैले कति के अरे म्युजिक भिडियोमा काम गरेँ, कति उ गरेँ, त्यो मलाई महत्त्वपूर्ण लाग्दैन। सबभन्दा मेरो महत्त्वपूर्ण मैले एचिभ गरेको भनेको नै मेरो फ्यामिली जुन एक्सेप्टेन्स छ नि, त्यही नै मेरो लागि ठुलो ठुलो मेरो अवार्ड हो। बुझ्नुभयो नि?
ठ्याक्कै अब परिवारबाट एक्सेप्ट भएपछि अभियसली पनि तपाईँले पहिलो काम त अटायरै चेन्ज गर्नुभयो होला आफ्नो।
अटायर, यस एक्ज्याक्टली।
कति वर्षको हुनुहुन्थ्यो त्यो अटायर चेन्ज गरेर हुनुहुन्थ्यो?
26-27 वर्षमा चाहिँ अटायर चेन्ज गरेको।
याद छ त्यो पहिलोचोटि के लाएको थिएँ मैले भनेर?
म चाहिँ सुन्नु न, त्यो जब 22-23 हुँदा बेला चाहिँ म हाफ प्यान्ट लाउँथेँ, हाफ प्यान्ट लाउँथेँ अनि डिजाइनको हाफ प्यान्ट बनाउँथेँ आफै। अनि हाफ प्यान्ट अनि अब मेरो म चाहिँ कस्तो खालको भन्नाले म टी सर्टलाई पनि मोडिफाई गर्थेँ, मोडिफाई डिजाइन गरेर म चाहिँ फ्रन्ट ओपन थियो भने ब्याकलेस हुँदैन थियो, ब्याकलेस ओपन थियो भने फ्रन्ट चाहिँ क्लोज हुन्थ्यो, त्यस्तो खालको।
ए डिजाइन फ्रन्ट
अनि पुरै म ग्लिटरी ग्लिटरी लुगा लाउँथेँ भनेको।
ए ए
अनि त्यो बेला पनि कति गाली सुन्थेँ, तर म मतलबै गर्दिनथेँ ड्याडीको।
ए
कति गाली गर्थ्यो, म सुन्दै सुन्दिनथेँ। अब किनकि त्यो म अब आफै बाँच्नुपर्छ, एक दिन न एक दिन मैले त्यति विश्वास थियो कि मेरो ड्याडीले चाहिँ मलाई एक्सेप्ट गर्नुहुन्छ भनेर। अनि त्यही भएर म आफै जिउन थालेँ भनेको। अनि आफै म छ नि यो ग्ल्यामर फिल्डमा लाग्न थालेको त्यस्तो। तर कति रमाइलो रमाइलो कुराहरू छ, कति गाली पनि खाएँ, कुटाइ पनि खाएँ नि।
बुवाको हातबाट।
यस्तो लुगा नलाऊ भनेर।
नलगाऊ भनेर।
त्यो फ्यामिलीमा पनि त एउटा प्रेसर आउँथ्यो होला नि त है, अब छोरा छ उसको लुगा अरू लाएर हिँडिरहेछ, त्यो त वरिपरि मान्छेहरूले पनि भन्थ्यो होला नि, त्यो प्रेसर पनि त थियो होला फ्यामिलीमा।
हो भन्थ्यो, तर हजुर प्रेसर त अभियसली थियो बेचारा अब त्यो बेलामा। अब अहिले पनि बेचारा प्रेसर त होला नि, तर पनि के अरे आफ्नो बच्चा हो, आफ्नो खुन हो भनेर चाहिँ उहाँहरूले सम्झौता गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
गरिसक्नु
अभियसली जस्तो अब मैले सुन्नुहोस् न, अब इक्जाम्पल मैले सर्जरी नै गरेर होइन, तर पनि फ्यामिलीले त अभियसली नै फ्यामिली मेम्बर्सहरूले त अब यो त पहिला केटा होइन पछि केटी भएको होइन भने त त्यो भन्छ नि, त्यो प्रवृत्तिको मान्छे त हुन्छ नि होइन।
भन्छ।
त्यही भएर चाहिँ कति बेचारा बाउआमालाई पनि धेरै ऊ नै छ भनेको दुःख पीडा नै छ।
पीडा छ। यसो बुझ्दाखेरि चाहिँ आफूले चाहिँ धेरै पीडा भोगे जस्तो लाग्छ कि आफ्नो कारणले परिवारले चाहिँ धेरै पीडा भोगे जस्तो लाग्छ?
हजुर। अब यसमा त अब कसलाई भन्नु,
आफ्नो पीडा पनि छुट्टै छ।
छुट्टै, आफ्नो बाउआमाहरूको पनि फ्यामिलीहरूको पनि छुट्टै छ। खै कसलाई भन्नु, को क्वेसन मार्क आउँछ यसमा पनि, क्वेसन एन्सरै छैन।
यसको ठ्याक्कै एन्सरै छैन। तर पनि आफूले गर्दाखेरि परिवारलाई पीडा भइरहेछ भन्ने चाहिँ महसुस हुन्छ।
भइरहेको छ, हुन्छ बेचारा भइरहेको होला। अहिले पनि कतिजनाले त भन्छ होला नि त होइन, तर पनि सम्हालिराख्नु भएको छ। अब समाजलाई चाहिँ एउटा उदाहरण चाहिँ दिनुभएको छ होइन।
दिनुभएको छ। कहिले पनि परिवारले दुखेसो अथवा हुन त अब कहिले अनुहारमा पनि झल्किन्छ नि, कहिले काहीँ केही एक्सट्रिम पीडा भयो बेलामा यसो हेर्दा मेरो कारणले पो हो कि भन्ने चाहिँ हुन्छ कि हुँदैन?
अनि त्यस्तो चाहिँ छैन। मेरो ड्याडी एकदम खुसी हुनुहुन्छ, मम्मी पनि, मेरो दाई भाउजूहरू सबैजना खुसी हुनुहुन्छ। अब म पनि खुसी एकदम, म त खुसी, म त अहिले त एकदम मेरो त खम्बा हुनुहुन्छ मेरो त फ्यामिलीहरू त अहिले त खम्बा हुन्छ नि, एउटा ठुलो खम्बा, केही भयो कि उहाँहरू अगाडि हुनुहुन्छ।
तपाईँ पनि खुसी हुनुहुन्छ अहिले? परिवार भएपछि कसैले केही गर्न
कसैले पनि के समाज भनेको त भने नि, हामी तपाईँले बनाउने समाज हो। चेन्जेस लिएर आउनु छ भने आफ्नो सोच परिवर्तन गर्नु पर्यो, नजर परिवर्तन गर्नुपर्छ भन्ने भनिसकेको थिएँ नि मैले। त्यही भएर चाहिँ एक्सेप्टेन्स चाहिँ हुनुपर्छ भनेको फ्यामिलीबाट चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो पछि त्यो मान्छेलाई चाहिँ कसरी हुर्काउने, कसरी बढाउने होइन, त्यसलाई कसरी अब्बल बनाउने, त्यो जिम्मेवारी चाहिँ फ्यामिलीको हुन्छ। अनि बल्ल अनि हेपाइ चाहिँ खाइँदैन है,
समाज खाइँदैन है, परिवार साथमा भयो भने चाहिँ हेप्दैन कसैले।
हेप्दैन। अनि एउटा नाम र दाम चाहिँ हुनुपर्ने रहेछ भन्ने बुझेँ मैले। नाम दाम अनि मलामी चाहिँ कमाउनु पर्ने रहेछ सबभन्दा।
दाम चाहिँ महत्त्वपूर्ण।
दाम चाहिँ महत्त्व होइन। हेर्नु, जन्मिँदा बेला हामी एक के अरे नाङ्गे जन्मिएको हुन्छ नि त होइन, मर्दा बेला पनि नाङ्गै गइन्छौँ होइन, नाङ्गै नै भएर गइन्छौँ।
हो हो
हामीले साथमा केही लिएर जाँदैनौँ, कसैलाई पनि लिएर जाँदैनौँ होइन।
हो
त्यही अब हामीले कमाउनु पर्ने चिज भनेको चाहिँ एउटा नाम हुनुपर्ने रहेछ। नाम भयो भने चाहिँ, पहिचान भयो भने चाहिँ त्यो कहिले सधैँभरि स्मरण भइरहेको हुन्छ। अनि एउटा मलामी कमाउनु पर्ने रहेछ। मलामी त हुनु पर्यो नि त मर्दा बेला हो।
त्यो त मलामी
त्यही भएर राम्रो व्यवहार गर्नु पर्यो सबैजनाले, राम्रो बोली वचन हुनु पर्यो, रेस्पेक्ट दिनु पर्यो सबैजनालाई। तर त्यो चिज छैन यहाँ। त्यही भएर म यहीँबाट भन्न चाहन्छु, सबैजना छ नि यो, सबैजना एकै नाचको कोही पनि हुन सक्दैन।
हुँदैन।
यो पाँचवटा औँला देखिराख्नु भएको छ नि हाम्रो, पाँचवटा औँला पनि फरक फरक छ नि, त्यस्तै सबैजना फरक फरकको नेचर र क्यारेक्टर हुन्छ होइन।
हुन्छ।
त्यही भएर चाहिँ हेर्नुहोस्, एक दिन एक दिन हामी यो संसार छोड्नुपर्छ होइन, हामीले त्याग्नै पर्छ यो शरीर होइन, तर हाम्रो आत्मा कहिले पनि मर्दैन नि त होइन। त्यही भएर चाहिँ कसैलाई नराम्रो नगर्नुहोस्, तुच्छ बोली नगर्नुहोस्, सबैलाई सम्मान गरौँ होइन। किनकि एक दिन न एक दिन तपाईँ पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ होइन। अब त्यही भएर चाहिँ सबभन्दा चाहिँ म यहीँबाट भन्न चाहन्छु, नाम कमाउनुहोस् आफ्नो परिश्रम गरेर होइन, अनि त्यसपछि मलामी कमाउनुहोस्, त्यसपछि
सबै ठिक।
सब ठिक।
समाज चाहिँ स्वार्थी छ?
समाज त अब जहाँ ढल्काए पनि त्यही हो, जुन ठाउँमा ढल्काए पनि त्यही हुन्छ। कहिले अब स्वार्थी पनि हुन्छ, कहिले त्यही अब यस्तो भएपछि समाज आफ्नै हुन्छन्, त्यही त हो नि।
आफ्नै हुन्छ। जिन्दगीमा यो फेजमा अब मर्नै सोचेको थिएँ भनेपछि पक्कै यो थट आयो पनि होला, म किन यस्तो जन्मेँ भन्ने चाहिँ आउँथ्यो कि?
धिक्कार हुन्थ्यो कहिलेकाहीँ त, के है यस्तो जन्म, बरु किन यस्तो बनाएको होला, बरु परिपक्वै महिलै बनाइदियोस्, परिपक्व पुरुषै बनाउनु, त्यो सोच चाहिँ सबैजनालाई आउँछ। अनि मेरो पनि आयो।
तपाईँलाई पनि आयो?
तर म चाहिँ कस्तो भयो भन्नाले म चाहिँ जसरी पनि फाइट गर्छु, म एनी how म मेरो फ्यामिलीलाई चाहिँ जसरी पनि म के अरे म एक्सेप्ट गराउन म त्यो प्रयास गर्छु। मलाई भन्ने त्यो आयो भनेको मलाई त्यो सोच आएपछि म केही गर्नुपर्छ, म जन्मेपछि मेरो दायित्व के हो, म को हो, म के हो, म चिनाउन चाहन्छु भन्ने चाहिँ त्यो भावना आयो।
आयो, त्यसैले प्रेरित गरिरह्यो। अहिले आउँछ कहिलेकाहीँ?
अहिले त मलाई त एकदमै को जोसुकैले जेसुकै भन्नुहोस्, मलाई बालै मतलब छ। म त यस्तो रहेछ भनेको मैले के सिकेँ भनेको लाइफमा चाहिँ you have to love yourself, you have to love yourself, believe yourself and spread love to each and every human beings. त्यही नै हो मेरो।
त्यही छ।
अनि पोजिटिभ थिङ हुन त अब हाम्रो दिमागमा जहाँ बङ्गाए त्यही हुन्छ होइन। पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ, नेगेटिभ सोच्यो भने नेगेटिभै हुन्छ। त्यही भएर अब त्यो नेगेटिभ सोच्ने मान्छेहरूको त मुख थाम्न पनि सकिँदैन है। त्यही भएर अब मूर्खदेखि त दैव डराउँछ भन्छन् होइन। अब त्यही भएर जोसुकैले जे भन्दा बेला पनि मलाई अहिले फरक पर्दैन।
लाग्दैन। तर कहिलेकाहीँ चाहिँ नि जस्तो जुन बेला तपाईँ साँच्चै दबिनु भएको थियो स्कुल लाइफमा, कलेज लाइफमा, अहिले पो खुलेर जिउनुहुन्छ त, त्यो मोमेन्टका कुनै त्यस्ता कुराहरू छन् जहाँ चाहिँ तपाईँ केही कुरा मैले गर्न पाइनँ, यस्तो चाहिँ गर्न पाएको भए अझ मलाई त्यतिखेर म खुसी हुन्थेँ भन्ने कुनै त्यस्ता चिजहरू?
हजुर, अब त्यो बेला अब त्यस्तै त्यो सराउन्डिङै त्यस्तै भएर होला मलाई त्यस्तो सराउन्डिङ भन्नाले अब त्यो भने नि मैले तपाईँलाई त्यो बेला त्यो ओपन अप हुनु पनि धेरै एकदमै गाह्रो थियो। त्यो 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 के भन्छ अरे त्यो के अरे पिरियडमा खुल्नको लागि त्यो पिरियड त्यो जमानामा, अहिलेको जमाना भएको थियो भने त
खुल्न पनि होइन, तर पनि त्यो टाइममा अहिले जस्तै गरेर हिँड्न पाएको भए, सोसाइटीले मलाई एक्सेप्ट गर्दै भए है,
त्यो त सोच आउँथ्यो, एक्सेप्ट गरेको थियो बाबुआमाले एक्सेप्ट गरेको थियो भने है कस्तो हुन्थ्यो होला भन्ने त्यो मिस हुन्छ, अभियसली मिस हुन्छ।
त्यो चाहिँ मिस हुन्छ, त्यो फेज चाहिँ त्यो मैले गर्न पाइनँ।
त्यो बेला त मलाई सुन्नु न तपस्याजी, मैले त्यो बेला त I didn't know what is T like हुन्छ नि एलजिबिटी, मैले त्यो यो शब्द नै सुनेको थिइनँ भनेको। अन्त यो के रहेछ भनेर चाहिँ मलाई I didn't know है त्यो जमानामा। मैले यो LGBTIQA+ community भनेर चाहिँ थाहा थिएन त्यो बेला। त्यो बेला थियो त थिएन है, निकै टर्म्स थियो है थियो।
निकै पछि आएका टर्महरू पनि हुन त थियो होला, तर यो ब्लु डायमन्ड सोसाइटी भने अनि यो एलजिबिटिआइक्यूवालाहरू यिनीहरू हामीले पनि निकै पछि सुन्यौँ। अब
सुनेको पछि सुनेको थियो नि हामीले।
त्यही माथि फेरि हजुर अलिकति सम्पन्न फ्यामिलीबाट भनौँ न, त्यो एकदम आर्थिकले मन्दी भए फ्यामिली होइन नि त, त्यो भएकोले गर्दाखेरि पनि तपाईँको एउटा सम्पन्न ट्र्याकले गइराख्यो।
होइन ट्र्याकले गएँ म, त्यही भएर
यदि अलिक दुखी अलिक गरिब भएको भए चाहिँ अझ ट्रान्सजेन्डर भएको भए त त्यो कता मोडिन्थ्यो, अनि त्यतिखेर चाहिँ त्यो आफ्नो सोसाइटी खोज्दै हिँड्थ्यो।
त्यही त मोडिन्थ्यो। त्यो त मैले यस्तो अनुभूति पनि लाइक यस्तो सोचेँ पनि अब हेर्नु न कतिजनाहरू अहिले पनि देखिराख्नुहुन्छ नि है, बेचारा कति आफ्नो होइन के अरे आफ्नो के अरे जिउ बेची बेची आफूलाई बेची बेची आफू पाली आफू सङ्घर्ष गरिरहेको देख्छु। त्यो त्यो सबैको रहर होइन भनेको, त्यो रहरै होइन।
होइन, कहाँ हुन्छ
बिचरा सरकारले पनि यसो ध्यान, अब अहिलेको सरकार अब राम्रै हुन्छ जस्तै सोचेको छु मैले होइन, केही न केही चाहिँ राम्रो गरोस् भन्न चाहन्छु यहीँबाट। त्यो रहर होइन, उहाँहरूको बाध्यता हो, किनकि पीडा छ।
बाध्यता पीडा छ नि,
किनकि हेर्नुहोस् अहिले पनि कस्तो छ भन्नाले अब मलाई म यो चिजमा म चाहिँ दक्ष छु, म एक्सपिरियन्स छु भन्ने बित्तिकै म अब काम गर्न जान्छु भन्दा बेला अब मेरो एपियरेन्स, मेरो जेन्डरले गर्दा चाहिँ उहाँहरूले त्यो जब अपर्च्युनिटी नै दिँदैन।
हो, दिँदैन,
अहिले पनि स्कुल या कलेजमा पढ्न जाऊ भन्दा बेला त्यो इन्भाइरोमेन्ट राम्रो छैन होइन।
छैन, छैन,
अहिले पनि अभियसली पनि त्यो बुलिङ र हेरेसमेन्ट चाहिँ हुन्छ अहिले पनि अभियसली पनि, जति ऊ के अरे एडभान्स भए तापनि त्यो चाहिँ हुन्छ।
हुन्छ,
अनि त्यही भएर चाहिँ कति यो एकदमै यो विषयवस्तुमा कुरा गर्दा बेला चाहिँ त्यो क्वेसनमा के हुन्छ भनेको जहिले पनि आफ्नै हुन्छ नि, सबैजना जो जो म जस्ता मान्छेहरू छन्, अब म मात्र म ट्रान्स मात्र होइन, कोही गेहरू छन्, लेस्बियनहरू छन्, कति पीडा छन् तिनीहरूलाई, हो कि भन्नु न समाजमा आफूलाई ओपन अप हुनु।
लेस्बियन हुनुहुन्छ,
तर अहिले धेरै ओपन अप भएको छन् कतिजनाहरू छन् होइन, तर पनि काम गर्न चाहने कति छन् त, तर अपर्च्युनिटी नै छैन। त्यही भएर सरकारले एकदमै ध्यान दिनु पर्यो यो कुरामा।
दिनु पऱ्यो।
उहाँहरूलाई पनि होइन एउटा पढ्ने वातावरण सबभन्दा मैले देखेको चाहिँ छ नि, हाम्रो कम्युनिटीको मान्छेहरूलाई चाहिँ पढाइमा चाहिँ फोकस गर्नु पर्यो होइन। पढाइ
तपाईँहरूको कम्युनिटी जस्तो एलजिबिटिआइक्यूको आफ्नो छुट्टै स्कुल भन्ने हुँदैन? छैन अहिलेसम्म?
छैन, त्यस्तो त छैन,
छैन है। त्यस्तो भयो भने अझ इजी होला नि।
त्यस्तो त अब बनाउनु धेरै गाह्रो पनि हुन्छ। तर त्यही स्कुलमा चाहिँ जुन हाम्रो विद्यालय हुन्छ नि, सबै सार्वजनिकले पढ्न पाउने अधिकार छ नि त, हो त्यही ठाउँमा एकदमै कडा कानुन गरेर होइन
शानको साथमा पढ्न पाउनु पर्यो।
पढ्नु पायो भनेर त्यो उ गऱ्यो भने राम्रो हुन्छ।
होइन, त्यो मान्छेमा अहिले पनि धेरै कुरा एक्सेप्ट गर्नै सक्दैन क्या मान्छेले। यो ट्रान्सजेन्डरको कुरामा मात्रै होइन, लेस्बियनको कुरा मात्रै होइन, अहिलेसम्म नि कास्ट डिस्क्रिमिनेसन छ, छैन भन्छ उनीहरूको आफ्नै पीडा छ, एक्सेप्ट गर्न गाह्रो छ।
सक्दैन हजुर, छ नि, किन छैन, जतिसुकै एडभान्स भए तापनि गाह्रो छ,
तपाईँहरूको केसमा झन् अब गाह्रो किन भयो भने एक त तपाईँ सम्पन्न हुनुहुन्छ, जो आर्थिक हिसाबले तल हुनुहुन्छ उहाँसँग त पैसा छैन, आफ्नो छैन, बहिष्कार छुट्टै भयो, पहिचान त पहिचान छैन, हातमा सिपै भए पनि जागिर छैन, कहाँ के गर्ने त भन्ने।
छैन। घरबाट बहिष्कार हेर्नुहोस्, समाजबाट बहिष्कार छैन, पहिचान छैन, जागिर छैन। अब जस्तै मै नै मेरो पनि फ्यामिलीले सपोर्ट नगरेको थियो भने मेरो पनि हालत त्यही होइन त, भौतारेर त हिँड्नु पर्यो।
हो हो हो, तपाईँ भौतारेरै हिँड्नु पर्थ्यो नि त।
अनि मान्छेहरूले बुझ्दैन उहाँहरूको पीडाहरू, बिहाइन्ड the story के छ भनेर चाहिँ थाहा हुँदैन।
अनि बुझ्दैन।
अनि गाली गलौज गर्यो है अर्कालाई, ए यो त यस्तै हो भन्छ, यो यस्तै हो। बेचारा उहाँहरूले पनि पढ्न पाएको थियो भने उहाँहरूको दिमाग त त्यस्तो हुँदैन थियो नि त।
पढ्न मात्रै होइन, रोजगारको पनि अवसर दिनु पर्यो।
अन्त एक्सेप्टेन्समा अब भयो।
जस्तो तपाईँ पढ्नुभयो नि, तपाईँले पो आफ्नै कलाले गर्छु भने तपाईँ अहिले 10 to 5 जबमा जानु परेको भए त कसले दिन्छ?
हजुर, कलाले मैले उ गरेँ, अनि कसले दिँदैन, अहिले पनि दिँदैन।
दिँदैन नि।
खै त अहिलेसम्म कसले दिएको छ त नि?
त्यही त
केही कहिले सुन्नु भएको छ त?
छैन।
ल यस ल ल यही जो जो यो पोडकास्ट हेर्दै हुनुहुन्छ, तपाईँहरूको सोच त्यस्तो छ त?
उहाँ
तपाईँहरूले म यो मान्छेहरूलाई पनि हामीले के अरे हामीले हुन्छ नि उहाँहरूलाई रेस्पेक्ट दिनुपर्छ, उहाँहरूलाई पनि काम दिनुपर्छ, उहाँहरूले पनि काम गर्न के अरे सक्छ भन्ने त्यो सोच र भावना छ र कसैको?
स्थान दिनुपर्छ।
छैन नि त। त्यही भएर चाहिँ पहिला आफ्नो सोच पनि परिवर्तन गर्नु पर्यो र नजर पनि परिवर्तन गर्नु।
हो।
यदि चेन्जेस चाहिन्छ भने त्यो चिज चाहिँ गर्नु पर्यो सबैजनाले।
अब जस्तो तपाईँहरूको केसमा नि अब कति अब मैले अब तपाईँहरू यताउता भन्दाखेरि कति अब त्यो मनमा पनि पर्ला, तर मैले एज अ गफ गर्दाखेरि ओपनली अब ट्रान्सजेन्डरहरूको केसमा, एलजिबिटीकै उसमा, यो कम्युनिटी भन्ने बित्तिकै मान्छेले यौन धन्दासँगै जोडिदिइहाल्छन् क्या, होइन?
हजुर, कम्युनिटी
अहिले पनि छ नि त्यो, तपाईँले महसुस गर्नुहुन्छ।
छ।
हामीलाई पनि, हामीले गफ गर्दा नि कति सुन्छौँ, यो कम्युनिटी यौन धन्दाको लागि मात्रै बन्या हो भनेर छुट्याइ नै दिन्छन् क्या उनीहरूले। तपाईँलाई अहिले पनि कसैले त्यस्तो भन्छ?
अभियसली त्यो त के अरे कस्तो भन्नाले जजमेन्टल भइहाल्छ मान्छेहरू।
कहिले कसैले अप्रोच अफर पनि गर्छ?
गर्छ कति अहिले। अब कहिले त तपाईँलाई त थाहा छ नि, म त कस्तो इजी गोइङ आउट गोइङ मान्छे हो होइन। म गइरहेको हुन्छु क्लबिङ, म के अरे पार्टीहरू गइरहेको हुन्छु, त्यहाँ पनि एप्रोचेसहरू कति आउँछ कति आउँछ। अनि म त अब मन मिलेको मान्छेहरूसँग, मलाई यदि मन मिल्ने मान्छे छ भने म त गइदिन्छु, तर प्राइभेसी मेन्टेन चाहिँ गरेर जान्छु। तर म चाहिँ अहिलेसम्म त्यो हुन्छ नि
को लागि चाहिँ होइन,
पैसाको लागि चाहिँ, पैसा कमाउनुको लागि चाहिँ गएको छुइनँ। र मैले अहिलेसम्म त्यसरी त्यो जुन अब उहाँहरू गर्नुहुन्छ नि त्यस्तो प्रकारले चाहिँ गरेको छुइनँ।
गरेको छैन।
I never.
प्रेम भयो?
प्रेम अब अहिले त प्रेम भन्ने बित्तिकै मलाई त के डिफिनेसन आउँछ, love is not in my dictionary. प्रेम त अब कतिजनासँग भयो, अब त्यो कतिजनाले मलाई हुन्छ नि कति सपना देखायो, अब कहिले त्यो हुन त गाह्रै छ प्रेम गर्न पनि, एक्सेप्ट गर्ला कि नगर्ला त्यो सोच आइरहेको छ जहिले पनि।
कतिले चाहिँ हुन त तपाईँहरूको केसमा मात्रै होइन, नर्मल सबैको केसमा, हामी नर्मल मान्छेको केसमा पनि हुन्छ, युजै गर्नलाई मात्रै भए पनि रिलेसनमा बसौँ भन्ने हुन्छ।
हजुर,
तपाईँको केसमा त्यस्तो
मेरो चाहिँ त्यस्तो चाहिँ भएन। हजुर, मेरो चाहिँ माया त एकदमै माया गरेको, तर अब के के कन्डिसनले गर्दा चाहिँ छुट्नु पर्यो।
तपाईँले हेर्न चाहिँ नर्मल केटा नै हेर्नुहुन्छ कि स्ट्रेटै?
केटा नै हेर्छु मलाई त। हजुर, यस्तो भनेको ट्रान्सहरूलाई चाहिँ कस्तो भन्नाले स्ट्रेट केटाहरू पनि मनपर्ने रहेछ भनेको। अनि त्यो स्ट्रेट केटाहरू चाहिँ अब त्यो सपना मात्र देखाउने। तर मैले चाहिँ अब मेरो सिनारीमा चाहिँ मैले चाहिँ अब बाहिर विदेशीसँग थियो मेरो, अब मेरो चाहिँ अलिकति अलि त्यो नभनौँ अनि
ए स्ट्रेटहरूसँग रिलेसन राखिराख्दाखेरि एक्सेप्ट गर्छ कि गर्दैन भन्ने चाहिँ हुन्छ कि हुँदैन, अथवा तपाईँले सुरुमै सोध्नुहुन्छ कि हुन्न यस्तो कुराहरू, लाइक एक्सेप्ट गर्छ कि गर्दैन?
होइन, म त होइन, हेर्नुहोस् म त एकदमै फ्रेङ्क मान्छे, प्रविधिको मान्छे भएँ। मैले चाहिँ अब कोही मलाई ऊ मेरो त्यो फोटोहरू फेसबुकमा हेरेर छ नि मलाई कतिजनाले म्यासेज गर्छन्, म सिधै भनिदिन्छु, म सिधै म यस्तो हो, म यस्तो हो भनेर। अनि आउँछन्, कोही मजाको लागि आउँछ, कोही राम्रो मान्छे पनि भेटिन्छ, कोही अब चाहिँ एप्रोचको लागि आउँछ, सेक्सुअल एप्रोचको लागि। धेरै छ कुरा। यो कुराकानी गऱ्यो भने त अब यो 1 घन्टाको प्रोग्राम पनि 5-6 घन्टाको पोडकास्ट पनि हुन्छ नि, धेरै गाह्रो छ।
त्यस्तो हुन्छ। तर पनि प्रेममा चाहिँ सफल हुन्छु जस्तो लाग्छ?
हुँदैन, हुँदिनँ मलाई, म प्रेम म विश्वासै गर्दिनँ। दुईचोटि धोका खाइसकेँ म, सरी, अब चाहिँ म नगर्ने।
नगर्ने जेन्डरकै कारणले लास्टमा?
जेन्डरको कारणले नै।
अनि त्यो रिलेसन हुन्जेलसम्म चाहिँ उनीहरूलाई प्रब्लम हुँदैन?
यस्तो हो। अब मेरो चाहिँ पहिलाको र सेकेन्ड चाहिँ दुईचोटि लभ गरेको छु, लभमा परेको छु। फर्स्ट चाहिँ अब अलिकति अब फ्यामिलीले गर्दा नै म अलिकति भएन।
भएन।
अनि सेकेन्ड चाहिँ अब म इन्डिया पढ्न जाँदा बेला चाहिँ एउटा इन्डियनसँग भएको थियो, तर अलिक साइको प्रवृत्तिको भएर मैले छोड्नु परेको। म साइकै बनाइदिएँ उहाँले है। लाइफमा म कहिले साइको नभएको, उहाँले गर्दा चाहिँ म एकदम साइकै भएँ। म एकदम पोजिटिभ, अब कोसँग कहाँ गयो भनेर जहिले मलाई टर्चर दिने, त्यो पछि मैले छोडिदिएँ। त्यो पछि अनि म अब कहिले पनि लभ गर्दिनँ भन्ने चाहिँ त्यो सोच भयो मेरो। म लभै गर्दिनँ। अब लभ गरे पनि के भन्नु, अब गर्छन् अनि माया गरेको जस्तै गर्छन्। अब त्यो पछि त अब you know नि, अब फ्यामिलीको टर्चर आउँछ हेर्नु है। अब यो मान्छे यस्तो हो भनेर भन्यो भने एक्सेप्टै हुँदैन। अनि के गर्नु त अनि? बरु एक्लै बाँच्ने, बरु नाम कमाउने होइन न, अब के बरु दान पुण्य गर्ने, मेरो त त्यो सोच पो छ त। बरु राम्रो बिजनेस गर्ने, नाम कमाउने, त्यही नै मेरो त।
तर प्रेम चाहिँ जिन्दगीमा चाहिन्छ कि चाहिँदैन?
चाहिन त चाहिन्छ, सबैजना चाहिन्छ। अब प्रेम पनि कुन प्रकारको प्रेम भन्नु, आजकल त कुन प्रकारको प्रेम पो हुन्छ त आजकल त। प्रेम पनि आजकल त थरी थरीको प्रेम हुन्छ होइन, एक सेकेन्ड अब के अरे मिनेट मिनेटमा पो प्रेम हुन्छ त यहाँ त आजकल त सेकेन्ड सेकेन्डमा प्रेम हुन्छ आजकल। हुन त अब हामी मायाको भोगी नै हो सबैजना होइन, प्रेम त चाहिन्छ। अब जस्तो अब फ्यामिलीलाई म त हेर्नु, म त फ्यामिलीलाई चाहिँ एकदम माया गर्छु। प्रेम भनेको नि म त मेरो फ्यामिली।
फ्यामिली नै हो। घरबाट विवाह चाहिँ गर्नुपर्छ भन्नु चाहिँ भन्नुहुन्न?
अब विवाहको त लागि त म त सोचेको पनि छुइनँ हेर्नु। अब मलाई चाहिँ मैले चाहिँ यदि मलाई एक्सेप्ट गर्ने, म जस्तो भए तापनि मलाई एक्सेप्ट गर्ने र मलाई एकदमै माया गर्ने हुन्छ नि, अन्डरस्ट्यान्डिङ हुने होइन, समाजको एउटा उदाहरण हुने त्यस्तो व्यक्तित्व पाएँ भने चाहिँ म बिहा गर्छु, नभए पनि गर्दिनँ।
घरमा कोही हेरिदिनुहुन्छ?
हजुर, नाइ, कसैले फोर्स गर्दैन मलाई, बरु मलाई बर्थडे मनाऊ भन्छ।
विवाह गर्नुपर्छ भनेर कोही हेरिदिने? बर्थडेमा खुसी हौ, लाइफ जिउ है, सो सपोर्टिभ।
खुसी हौ भन्छ, जिउ।
यति भएपछि अगाडि त अब गाह्रै थियो, त्यो हामी बुझ्नै सक्दैनौँ कि त्यो फेज
अगाडि अहिले त्यो फेज अब भन्यो भने त अब रातै बित्छ भनेको।
त्यो। तर अहिले सम्झिँदाखेरि पनि मलाई गलत भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अहिले त सम्झिँदा त म त एकदमै म त एकदमै कस्तो, म त मलाई त कतिजनाले तपाईँ त कति इन्सपिरेसन हुनुहुन्छ भन्नुहुन्छ, कति मोटिभेट हुनुहुन्छ तपाईँ त, तपाईँले गर्दा म यस्तो भएको छु, यस्तो भएको छु भनेर मलाई कतिजनाले फोन गरेर भन्छ होइन।
चिल। ओ ओ ओ
त्यही अन्तर्गत मैले अभिनय पनि गरेँ एउटा मुभी, तपाईँलाई थाहा छ, भदौ 13 गते रिलिज भएको मुभी गुन्यु चोलो, यही विषयवस्तुमै बनेको। तपाईँले हेर्नुभयो कि भएन थाहा छैन होइन, तर फिल्ममा त्यहाँ सबै थियो स्टोरी होइन। अब के भन्नु, अब यो कस्तो भन्नाले अब पक्षपाती चाहिँ जहाँबाट पनि रहेछ भनेको, जुनै फिल्डमा पनि रहेछ पक्षपाती, यो फिल्डमा पनि एकदमै फिल्म इन्डस्ट्रीमा।
यो फिल्डमा पनि त्यस्तो छ। जस्तो अब बाहिरको त हामीले कति धेरै कुराकानी गऱ्यौँ होइन, अब समाज त यस्तै हो, समाजलाई त सकिँदैन होइन, आफै बदलिने हो, समाज बदलिँदैन।
हजुर हजुर,
तर अब यो सिनेमा क्षेत्रमा चाहिँ यसमा पनि तपाईँलाई युज गर्न खोज्ने, अप्रोच गर्ने भयो?
भयो नि। यो झन् यो गुन्यु चोलो, यो पहिला त गुलाबी थियो होइन।
गुलाबी थियो,
यो फिल्म चाहिँ कस्तो भन्नाले अब मैले चाहिँ कस्तो सोच भयो भन्नाले यो फिल्म बनाउँदा बेला चाहिँ बनाउने भन्ने चाहिँ अब हाम्रो समुद्र भट्ट डिरेक्टर हुनुहुन्छ होइन, अब नाजिर हुनुहुन्छ, नाजिर हुसेन एकदमै अब्बल कलाकार, उहाँ एकदमै यस्तो रोल खेल्नुभएको छ कि उहाँलाई त म अब जहिले पनि म मर्दा बेला पनि उहाँको याद आउँछ मलाई नाजिरको।
हो, नाजिर हुनुहुन्छ
अब फिल्म चाहिँ कस्तो भन्नाले मैले जहिले पनि एउटै क्यारेक्टरमा खेलियो भनेको, जहिले पनि हाँस्यको पात्रमा हुन्छ नि, त्यस्तो भयो। त्यो पछि मैले स्टप गरेँ, म खेल्दिनँ अब मुभी इन्डस्ट्री, जहिले पनि एउटै रोल, जहिले पनि त्यस्तै रोल मात्र दिने, कुनै त एक्स्ट्रा रोल पनि हुन्छ होला नि त भन्ने त्यो सोच आएँ। म खेलिनँ त्यो पछि मुभी, मैले 4वटा मुभी गरेँ, त्यो पछि मैले गर्दै गरिनँ, मैले स्टपै गरेँ। अनि त्यो पछि मलाई स्टिल याद छ, म मनोज चाहिँ हामी टिका लाउन त्यो दसैँको बेलामा चाहिँ हामी उमा बेबी भन्ने उमा गिरी हाम्रो हिरोइन पनि हुनुहुन्छ, प्रड्युसर पनि, उहाँको घरमा चाहिँ मैले चाहिँ दिदीलाई प्रस्ताव गरेको थिएँ, यो यस्तो फिल्म बनाउनु दिदी, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि यस्तो टाइपको फिल्म बनाऊ होइन, यो जीवनी हुन्छ नि उहाँहरू हाम्रो बारेमा पनि यस्तो यस्तो भन्दा बेला ठ्याक्क त्यो बेला चाहिँ हाम्रो समुद्र भट्टजी भेटेको थिएँ।
बायोग्राफी।
उहाँ पनि टिका थाप्न चाहिँ त्यहाँ आउनुभएको थियो।
ए।
त्यही बेला उहाँको क्याचअप भयो। अनि म चाहिँ अब फिल्ममा त खेलेको थिएँ, मलाई चाहिँ त्यो एक्सपिरियन्स थिएन हेर्नु है। फिल्म मेकिङमा चाहिँ म एक्सपिरियन्स छुइनँ, म त फिल्ममा त खेल्थेँ नि त। अब त्यहाँ फिल्म मेकिङ, अब फिल्म बनाउनु त कति कति खर्च हुन्छ, कति ऊ हुन्छ भनेर थाहा थिएन मलाई हेर्नु है। म त खेल्थेँ, आफ्नो पेमेन्ट लिन्थेँ, गइहाल्थेँ, डबिङ गर्न जान्थेँ, त्यो पेमेन्ट पाउँथेँ। त्योपछि यो फिल्म बनाउँदा चाहिँ मलाई आइडिया थिएन। मैले चाहिँ म्युजिक भिडियो गर्ने, म्युजिक भिडियोमा चाहिँ अब प्रकाश अपुजीसँग मिटिङ गरेर चाहिँ अब उहाँले चाहिँ अब यस्तो थिम गरेर गीत बनाउने भनेर त्यो निर्णय गरेको थिएँ। त्यो पछि अनि कतिजनालाई मैले कति गुहार गरेँ, कसैले पनि इन्ट्रेस्ट गरेन भनेको।
ए।
अनि त्यो पछि हाम्रो समुद्र भट्टजीले चाहिँ इन्ट्रेस्ट गर्नुभयो।
समुद्र।
अनि त्यो पछि उहाँले चाहिँ अनि उहाँ मसँग कोभिड हुँदा बेला पनि उहाँ जब कोभिड भयो त्यो बेला मैले एउटा प्रोग्राम गरेको थिएँ। अब त्यो बेला पनि त हामी छौँ भन्ने, हाम्रो समाज छ भन्ने, हाम्रो कम्युनिटी छ भनेर चाहिँ के अरे मैले नै स्टार्ट गरेँ त्यो वितरण गर्ने, त्यो फुड वितरण। त्यो बेला कसैले पनि सोच थिएन, मैले नै गरेँ। त्यो बेला कसै कोही छ नि अब फिल्म इन्डस्ट्री, कोही बिजनेसम्यान, कोही कसैले पनि छ नि हामी जस्ता मान्छेहरू पनि त छ, यस्तो गर्नुपर्छ भन्ने त्यो सोच आएको थियो त कसैले कसैले गरेन। तिनीहरू कसरी बाँचिरहेछन्, त्यो थमेलमा ऊ के अरे जिउ बेची बेची ऊ गर्ने त्यो मान्छेहरू कसरी बसिरहेछ, त्यो सोच आयो त कसैको? कसैको पनि आएन। त्यो पछि मैले नै गएर हामीले हाम्रो नील हिरा समाज र मितिनी नेपाल, हाम्रो निलम, हाम्रो लक्ष्मीजी अनि पिङ्कीजी, हामी मिलेर चाहिँ त्यहाँ गरेको। त्यहाँ गरेर अनि त्यही बेला अनि हाम्रो समुद्र भट्ट पनि आउनुभयो। त्यो पछि
फिल्म बन्यो।
अनि फिल्म बनाउने भनेर अनि हामी स्टार्टिङ गरेँ। स्टार्टिङ गर्दा बेला अब फिल्म चाहिँ अहिले विदेशीहरूले लिनुभएको छ, उहाँहरूले चलाउने भनेर उ गरिराख्नु भएको छ। अब धेरै छ कहानी फिल्ममा पनि।
तपाईँ जस्तो अब तपाईँ त एकदमै, तपाईँ त आफै सेलिब्रेटी, तपाईँको सर्कलै सेलिब्रेटी नै छ, तर तपाईँ पर्सनल्ली जो
तर थाहा छ त तपाईँ चाहिँ यो फिल्ममा पनि म कति दुखी छु नि, अहिले एकदमै दुखी छु नि, किनकि क्रेडिट चाहिँ अरूले गरिरहेछ भनेको, क्रेडिट चाहिँ अरूले लियो, म चाहिँ यत्तिकै भइरहेको स्याडो भएँ।
किन भन्नाले स्याडो भयो।
अहिले हाम्रो समुद्र भट्टजी होइन अब कति ऊ गरिराख्नु भएको छ होइन, अवार्ड थापिराख्नु भएको छ।
ओ।
अस्ति त्यत्रो त्यो फिल्म फेस्टिभल के भएको थियो यहाँ होइन, त्यो बेलामा अब उहाँ कस्तो प्रविधिको मान्छे रहेछ भन्नाले उहाँले चाहिँ एकदमै मलाई युज गर्नुभयो
समुद्र भट्टले।
समुद्र भट्टजीले। अनि उहाँले चाहिँ युज गर्नुभयो, युज गरेर चाहिँ मलाई फ्यालिदिनु भयो। तर तर मेहनत त मैले पनि गरेको छु नि त, त्यो फिल्ममा मेहनत मैले त प्रड्युसर त फर्स्ट प्रड्युसर नै मै नै हो, मैले लगानी गरेको हो
ए
है। मैले लगानी, मेरो बाबाआमाले मलाई दिएको पैसा चाहिँ मैले लगानी गरेको हो हजुर।
ए हो र?
तर क्रेडिट चाहिँ उहाँले लिइराख्नु भएको छ, आएन किनकि फिल्ममा आएन
तपाईँको नाम पनि खासै पनि आउन त आएन, फिल्मको बेलामा पनि खासै आएन, बिचमा के के विवादहरू पनि भयो फिल्म आउने बेलामा होइन, त्यसमा पनि।
हजुर। अनि त्यही भएर चाहिँ अब लगानी गरेँ होइन, अब राम्रोको लागि एउटा एजुकेसन हो सबैजनालाई भनेर त्यसरी मैले विश्वास गरेँ, तर एकदम विश्वासघाती नै हुनुहुँदो रहेछ। फिल्म इन्डस्ट्रीमा पनि यस्तो हुने रहेछ भनेर एकदमै अहिले चाहिँ म थाहा पाएँ भनेको।
अहिले बोलचाल छ कि छैन उहाँसँग?
छैन, म बोल्दिनँ। अस्ति त्यो निफ अवार्डमा पनि हाम्रो फिल्म बनाएर अब मै नै छुइनँ, हाम्रो कम्युनिटी नै छैन भनेपछि के, अब त्यहीबाट थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि उहाँले चाहिँ सहानुभूति चाहिँ लिनुभयो।
अहिले हेर्नु न, कान्स फेस्टिभलमा हाम्रै विषयवस्तुमा बनाएको मुभी गएको छ कि छैन, इलेफेन्ट इन the फग भन्ने, उहाँको टिमहरू नै त्यस्तो छ, टिमहरू नै जानुभएको छ हजुर, 7 मिनट्सको।
जसले स्ट्यान्डिङ ओभेसन पाएको थियो।
अनि हाम्रो यस्ता छन्, अनि भनेपछि कति उ छ फिल्म युज त एकदमै
तर युज चाहिँ गर्छन् है मान्छेले, पैसाको लागि भए पनि।
एकदम। उहाँले त मलाई एकदम युजै गरेको, यहीँबाट भन्न चाहन्छु। अब हाम्रो फिल्म अब हाम्रै विषयवस्तुमा बनाउनु भएको छ होइन, मैले नै गर्दा तपाईँले उ गर्नुभयो होइन, मलाई युज गर्नुभयो, ठिकै छ। अहिले तपाईँ मस्तले अवार्ड थाप्दै हुनुहुन्छ होला, तर त्यसको त्यो सक्सेसको बिहाइन्ड चाहिँ को को हो भने चाहिँ त्यो अनुभूति तपाईँलाई छिटै थाहा हुन्छ भनेको समुद्रजीलाई यहीँबाट भन्न चाहन्छु। उहाँलाई
उहाँले क्रेडिट पनि दिनु भएन तपाईँलाई?
दिनु भएन।
सोलो तपाईँको लगानी हो कि उहाँ त हस्बेन्ड वाइफ मिलेर गर्नुभएको भन्ने हो होइन?
हजुर, हस्बेन्ड वाइफ फर्स्ट लगानी चाहिँ म अनि उहाँ हुनुहुन्थ्यो। अब मलाई हाम्रो कस्तो भन्दा क्लियरिटी नै नभएपछि अब 50 लाख 50 लाखको उ गर्ने भनेपछि सुन्नुहोस् न, अब 50 लाख भएपछि अब जस्तै तपाईँ र म पार्टनर छु भने त एउटा क्लियरिटी त हुनु पऱ्यो नि होइन। मैले त तपाईँलाई हिसाब किताब त बुझाउनु पऱ्यो कि परेन होइन, तपाईँको त हक अधिकार हो कि होइन।
पऱ्यो।
अनि मैले त्यो बेला 25 लाखसम्म राखेँ। मेरो ड्याडीले चाहिँ अब जोइन्ट एकाउन्ट हुनु पऱ्यो दुईजनाको होइन, अब त्यो पैसा के गरिरहेछ उसको पनि हिसाब हामीलाई हुनु पऱ्यो भन्ने, अब उहाँ नभन्ने। त्यो पछि 25 लाखमै के अरे रोकिदियो ड्याडीले पैसा, बुझ्नुभयो नि।
ए
अब क्लियर उनै छैन, अब उसले कति लगानी गर्यो, अब म मात्र पैसा उ गरिरहेको छु हेर्नु है।
ए
अनि त्यो पछि त मेरो फ्यामिलीले त त्यत्रो विश्वास गरेर ट्रस्ट गरेको मान्छे अनि दिन्छ त ल भन्नु न, जब ऊ नै छैन, हिसाब किताबै छैन, त्यो क्लियरिटी नै छैन भनेपछि कसले दिन्छ?
पछि फ्यामिलीसँग पनि अहिले छैन राम्रो।
अहिले छैन राम्रो,
त्यसपछि तपाईँले प्रफिट हुन त प्रफिट त भएन होइन?
होइन भएन। मेरो लगानी चाहिँ पाएँ, लगानी मात्र पाएँ, त्यो पनि 4-5 वर्षपछि, 4 वर्षपछि मैले लगानी पाएको।
तपाईँलाई दुखेसो चाहिँ छ मनमा,
मनमा दुखेको छ मलाई, त्यो ऊ छैन होइन, उहाँले कति कमाउनु भयो के गर्नु, मलाई त्यो रिस पनि छैन, राग पनि छैन, केही पनि छैन। तर यस्तो यस्तो चिजहरू चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ, यस्तो चिजहरू चाहिँ नहोस् होइन। एउटा टिम भएपछि राम्रो टिम हुनु पऱ्यो भनेको। फिल्म इन्डस्ट्रीलाई पनि म त यहीँबाट उहाँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँहरूले हामीलाई मौका दिनुभएको छ फिल्म इन्डस्ट्रीले, पक्षपाती केही भएको छैन, तर तपाईँहरूले हामीलाई युज गरेर यसरी ऊ चाहिँ नगर्न आग्रह गर्न चाहन्छु।
क्रेडिट पनि पाउनु पर्यो।
म फिल्म विकास बोर्डका अध्यक्ष हाम्रो दिनेश डिसी दाईलाई पनि त्यही भन्न चाहन्छु।
आज थाहा भयो यो कुरा, थाहा थिएन नत्र
किनकि म कति मेहनत गरेको हुन्छ, एउटा सानो सानो क्यारेक्टरले पनि कति त्यो फिल्मलाई सक्सेसफुल बनाउनु कति उ गरेको छ भन्ने त्यो हिरो त्यो वेल नन फेसले नै गरेको छ भन्ने त्यो छ त। त्यो एउटा सानो सानो क्यारेक्टर गर्नेलाई पनि एउटा इज्जत दिनु सिक्नुपर्छ।
हो नि। मेन कामै बिहाइन्ड the क्यामेराका मान्छेहरूको हो।
अनि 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 तपाईँहरूको यो सङ्घ संस्था खोलेको छ, अनि तपाईँहरू चाहिँ त्यो चिजमा चाहिँ किन के अरे उ गर्नुहुन्न? म यहीँबाट प्रश्न सोध्न चाहन्छु उहाँहरूलाई।
ठिक छ, यो बारे खासै कुरा आएको थिएन, आजै हो थाहा पाएको, मैले पनि आजै थाहा पाएँ।
हो उहाँ हो हुन्छ, किनकि हामी जस्तो मान्छेहरूलाई लिएको पनि छन्, उहाँहरूले सम्मान दिएको पनि छ, तर सम्मान चाहिँ दिएको छ। सम्मान भन्नाले अब त्यो क्यारेक्टर रोल गर्ने मान्छेहरूलाई खै त नि अहिलेसम्म त्यो फिल्म के अरे ऊ त्यो फिल्ममा क्यारेक्टर रोल गर्ने मान्छेहरूलाई यसो इज्जत सम्मान गर्नुपर्ने त्यो कसको दायित्व हो? यो त फिल्म डेभलपमेन्ट बोर्डको काम होइन। अनि यत्रो संस्थाहरू किन खोलेको, के को लागि खोलेको?
सुन,
म त दिनेश दाईलाई यहीँबाट म भन्न चाहन्छु।
सबैलाई सहज हुने वातावरण मिलोस्। तपाईँलाई म थोरै फोटो देखाउँछु ल, फोटो देखाएर तपाईँलाई म केही सोध्छु।
हजुर
फोटो हुन त अब त्यस्तो सोध्ने समय समग्र विषय आइहाल्यो। उहाँ हाम्रो मम्मी बुवा,
मम्मी बुवा मेरो बर्थडेको बेला यो चाहिँ जब म
कति वर्ष जन्मदिन हो यो?
पक्नै त
वर्ष फेरि खुलाउनु मिल्छ मिल्दैन?
36
36।
36 हुँदा बेला चाहिँ मैले मनाएको थिएँ त्यो बेला।
एज त भन्नुहुन्छ मजाले नै।
हजुर, अब एज is just a number होइन, तर यस 16, तर मेरो एक्ज्याक्ट एज चाहिँ 40।
कति हुनुभयो अहिले? I'm 16 भने जस्तै। 40,
अब जेठ 28 गते चाहिँ मेरो जन्मदिन।
28। ओके। मैले फोटो किन राखेँ भने नि, यति धेरै सपोर्ट गर्ने, यति धेरै साथ दिने, उस्तै परिवारले भयो त कति अघि हामी कुरा पनि गऱ्यौँ, कति त लत्याउँछन् पनि भन्ने, यस्तो महान आमा बुवालाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, के भन्नु अब, my world भन्न चाहन्छु उहाँलाई।
केही छ लाइक बुवा मम्मीको लागि यो चाहिँ म गर्छु भन्ने केही?
होइन, मलाई यो धरतीमा चाहिँ जन्माएर होइन, हुर्काएर उहाँले बढाएर मलाई जुन मौका, जुन यो फेजमा म छु नि, उहाँलाई नै म एकदमै फर्स्ट प्रायोरिटी दिन चाहन्छु म होइन। अनि के भन्नु अब आमा बुवालाई के भन्नु, अब मेरो ड्याडी, म मम्मीको अब दुईचोटि ट्रान्सप्लान्ट भइसकेको है, अब मरेर बाँच्नु भएको। ड्याडी पनि अब दुईचोटि मेरो ड्याडीको हार्ट सर्जरी गरिसक्नुभयो। भेरी स्ट्रङ भन्छु उहाँहरू, एकदम एकदम पावरफुल मान्छेहरू उहाँ एकदमै।
जस्ट लभ।
एकदम म अर्को जुनी जन्म पाएँ भने उहाँहरूकै कोखमा जन्मिन पाऊँ, त्यस्तो सपोर्टिभ हुनुहुन्छ उहाँ।
अर्को जन्म पनि
एकदमै मेरो वर्ल्ड, एकदमै मेरो म
अझै धेरै धेरै चाहिँ कसले माया गर्नुहुन्छ, मम्मी कि बुवा?
मम्मी नै, आमा,
आमाले नै। सपोर्ट चाहिँ दुवैजनाको।
ड्याडी।
जस्तो मैले अब यसमै जोडिहालेँ, तपाईँले अर्को जन्म भनिराख्दाखेरि कुनै समय तपाईँको पनि विवाह होला, लेखेर आएको छ भने अवश्य पनि हुन्छ होइन।
हजुर
अब त्यो तपाईँले म गर्दिनँ भने पनि, प्रेम गर्दिनँ, विवाह गर्दिनँ भने पनि त्यो आफै हुने कुराहरू हुन् क्या है, होला।
हजुर हजुर
हुन त मैले प्रश्न गर्न हुँदैन, तर तपाईँको एङ्गलबाट तपाईँले कसरी सोच्नुहुन्छ भनेर मलाई बुझ्न मन लागेको। भोलि पर्सि आफ्नो विवाह अथवा कसैको पनि बच्चा हुँदाखेरि आफू जस्तै नहोस् अथवा त्यस्तो केही लाग्छ कि लाग्दैन कहिले पनि
हजुर लाग्छ नि।
कसैको पनि बच्चा क्या?
हजुर, अब त्यस्तो सपोर्टिङ फ्यामिली भएन भने त एकदमै गाह्रो नै हो, गाह्रो नै हो। अहिले पनि कतिजना भौतारिरहेका छन्, कति गरिरहेछन्, देखिरहेको छु। कतिजना मेरै सर्कलका मान्छेहरूले भन्छन् है। अस्ति बानेश्वरमा एकजना भेटेको थिएँ म, मलाई मम्मी बनाउनु, मलाई छोरी बनाउनु भन्दै थियो। भनेपछि म कति त्यो सुनेपछि मलाई कस्तो पीडा भएको थियो भनेको। हुन्छ अब फ्युचर is uncertain भन्न चाहन्छु।
कि त यस्तै आमा बुवा हुनु पऱ्यो होइन?
यस्तै आमा हुनु पऱ्यो।
हजुरहरूको सर्कलमा हेरिराख्दाखेरि मेरो जस्तै आमा बुवा उनीहरूको पनि भइदियो हुन्थ्यो भन्ने माग्नुहुन्छ?
मान्छु म त एकदमै, सबैजनाको त्यस्तै होस् भन्छु म त।
स्ट्रङ। अर्को
एकदम एकदम पावरफुल भन्छु म। ओ my God, Nazir Hussain, one of the एकदमै फाइनेस्ट एक्टर। यस्तो यो म उहाँको एक्टिङको एकदमै फ्यान, एकदमै एकदमै एकदमै। उहाँ चाहिँ कस्तो भन्नाले एकदम सम्झाइराख्ने होइन क्यारेक्टर, मलाई एकदम मनपर्ने मान्छेमा पर्नुहुन्छ उहाँ। And thank you so much for being a part in like our movie Gunyo Cholo. एकदम मेहनत गरेको छ उहाँले,
उहाँसँग चाहिँ राम्रो छ, क्रेडिट दिनुहुन्छ उहाँले चाहिँ?
राम्रो छ उहाँसँग, दिनुहुन्छ बेचारा उहाँले त एकदमै
राम्रो, तपाईँहरूलाई न्याय दिने काम गर्नुभयो है।
न्याय दिने काम।
सायद मिहिनेत पनि धेरै गर्नुभयो, जुन डान्स पर्फर्म गर्नुपर्ने थियो त्यहाँ, appearance change गर्नुपर्ने थियो,
हजुर, मेहनत, performance, oh my God, appearance change गर्नु पऱ्यो, कति गाह्रो हुन्छ एउटा पुरुषलाई महिलाको गर्नु कति गाह्रो हुन्छ, हो किन भन्नुहोस् न, गाह्रो भयो, एकदमै गाह्रो भयो।
हो त्यो सिक्नै पनि गाह्रो भयो होला है। के एउटा वर्ड भन्नुहोस् त उहाँलाई, नाजिरजीलाई?
उहाँलाई, नाजिरजीलाई एकदमै मैले भने त उहाँको कला त मान्नै पर्छ म त।
होइन, एज अ क्लोज फ्रेन्ड भएको हिसाबमा चाहिँ
उहाँलाई अब एकदमै लभेबल पर्सन उहाँ पनि।
उहाँसँग चाहिँ तपाईँ अट्र्याक्ट हुनु भयो कि भएन?
नाइ, भएन, नेभर।
भएन। किन यस्तो?
म आमाको रोल थियो त।
होइन, तर त्यो रोलबाट निस्किसके पछाडि चाहिँ नाच त्यसमै डुबे।
होइन, हामी त त्यसमै डुबेको, त्यसमै डुबेको। मलाई अहिले पनि मम्मी भन्छ कहिले के भनेर, हामी कस्तो रमाइलो भयो थियो त्यो क्षणहरू, त्यो सुटिङ।
ए हो, तपाईँलाई पर्सनली मान्छे चाहिँ कस्तो खालको मनपर्छ?
मलाई कस्तो भन्नु,
कस्तो मान्छे भयो भने चाहिँ प्रेममा पर्छु जस्तो लाग्छ?
कहिले अब त मुख हेरेर के गर्नु है, म त कहिलेकाहीँ त मुख हेर्छु है, ह्यान्डसम देख्ने बित्तिकै भइहाल्छु, पल्किहाल्छु, एट्र्याक्ट हुन्छ।
अट्र्याक्ट हुन्छ।
अब बेहोरा चाहिँ त्यस्तै हुन्छ।
बेहोरा चाहिँ
मलाई चाहिँ यस्तै म्यानली टाइपकै।
मान्ने टाइपको।
हजुर,
विवाह गर्न चाहिँ कस्तो कस्तो मान्छे चाहनुहुन्छ तपाईँ?
मैले त भने त विवाह यदि मेरो भयो भने चाहिँ यदि मलाई अपनाउने मान्छे हुनु पर्यो, एक्सेप्टेन्स हुनु पर्यो, दुई फ्यामिली बिचको राम्रो सम्बन्ध गाँस्ने मान्छे हुनु पर्यो, होइन, मेरो सम्पत्तिमा आँखा नगाड्ने त्यस्तो टाइपको मान्छे हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। त्यस्तो मान्छे भयो भने चाहिँ मात्र म बिहा गर्छु, नभए नगर्ने।
प्रपोजल चाहिँ आउँछ अहिले पनि
त्यस्ता प्रपोजल त कति आए कति आए,
विवाहको लागि?
कति आए, तर म पत्याउँदिनँ।
अब चाहिँ मान्छेले झुटै बोल्छन् भन्ने लाग्छ।
झुटै बोल्छ।
ओके, अर्को तस्बिर।
ओ my God, मेरो साथी, बेस्ट फ्रेन्ड।
केही मनमुटाव भयो बिचमा?
मनमुटाव त साथीको बिचमा त कहिलेकाहीँ त मनमुटाव भइहाल्छ, तर एकदमै फरवर्ड टाइपको, एकदमै मनमा पाप नभएको मान्छे उहाँ सुषमा।
बिचमा के हो, बोयफ्रेन्डको कारणले मनमुटाव भयो कि क्या हो?
बोयफ्रेन्डकै मलाई उहाँको एकजना बोयफ्रेन्ड चाहिँ एकदम मनै नपर्ने, अनि त्यही भएर चाहिँ मनमुटाव भएको थियो।
ए अँ,
अनि एकचोटि त्यही अब हाम्रो मनमुटाव भन्दा पनि के त्यस्तो मनमुटाव त के भन्नु, कहिलेकाहीँ भइरहेको छ नि, कहिलेकाहीँ त साथीभाइको पनि अब यस्तो के अरे यो भाडा
बच्छ
बच्छ नि, त्यस्तै
त्यस तपाईँले चाहिँ के भन्नुभएको थियो, नगर भन्ने टाइपको थियो?
नगर भनेको थिएँ। अनि म ब्याक उनी भएँ, म बोल्दै बोलिनँ भने एक वर्षसम्म नबोलेको म।
उहाँलाई चाहिँ चित्त बुझेन तपाईँले भनेको कुरा?
मलाई चाहिँ मनै नपरेको मान्छे थियो उहाँ। अब म उहाँको नाम भन्न चाहदिनँ यहाँ, अब यो प्राइभेट कुरा हो होइन।
हो, तर अहिले चाहिँ सुषमाजीसँग हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
उहाँ हुनुहुन्न, ब्रेकअपै भइसक्यो।
हो,
अब बुझ्नुहोस्, तपाईँहरूले बुझिसक्नुभयो को हो भनेर होइन। तर एकदमै मनको सफा मान्छे हो, एकदमै फ्रेन्डली, एकदमै लाइक हुन्छ नि मनमा पाप नभएको मान्छे चाहिँ हो सुषमा।
मान्छे हो, छैन मनमा आएको कुरा सबै भन्ने।
मनमा साट्ट भनिदिइहाल्ने, मनमा चाहिँ केही पाप छैन। छुच्ची चाहिँ त्यो देखिन्छ नि के अरे क्यामेरामा उसमा होइन, छुच्ची, तर बिचरा त्यस्तो केही छैन।
ओ,
एकदम मलाई एकदमै माया गर्ने मान्छे।
अहिले बोलचाल छ?
बोलचाल त जहिले हुन्छ।
उहाँ नेपालमा भेटघाट हुन्छ, तस्बिर त देख्न पाउँछ दुईजनाको सँगै।
फर्स्टमै सँगै।
ल ठिक छ।
अमे म त अब के भनौँ, विनोद दाई र करिश्मा दिदीलाई। करिश्मा दिदी त अब मेरो त के अरे दिदी, मैले दिदी बनाएको छु आफ्नै फ्यामिलीमा।
ए मैले यो फोटो राख्नुको कारण पनि एकदमै धेरै तपाईँको वालमा तस्बिर उहाँको अनि एकदमै प्रशंसाहरू गरी पनि गरिरहेको देखेको।
हजुर,
सो के छ यो सम्बन्ध, के हो, कसरी चिनजान भयो, के छ, के हो खासमा एकदमै डिप?
होइन, करिश्मा दिदी चाहिँ, करिश्मा दिदीसँग चाहिँ म धेरै क्लोज छु विनोद दाईसँग, विनोद दाई भन्दा पनि। अब यस्तो हो, मेरो ड्याडी चाहिँ पहिला प्रड्युसर पनि हो।
ए हो,
हजुर, मानसरोवर फिल्म्स प्रालीको जस्तै कति फिल्म बनाउनु भएको छ, तपाईँले सुन्नुभएको छ कि छैन साथी भन्ने मुभी करिश्मा दिदीको, मलाई पनि अङ्ग्रेजीमा भन्ने
ए सुनेको छु। बोल्न सिकाइदियो।
त्यो मुभीको हाम्रो daddy one of the part of producer पनि हुनु।
A त्यही भएर पनि तपाईँमा त्यो जिन त्यो सर्या रहेछ कि कलाकारितातर्फ, होइन?
हजुर हजुर। अनि दिललाई त्यो जमानामा देख्दा, त्यो जमानामा है, त्यो प्रिमियर सो चाहिँ कहाँ भएको भन्नुहोस् न, हाम्रो के अरे यो बिआइसिसी हलमा।
कन्फरेन्स हलमा, त्यो अस्ति जल्यो नि संसद भवन, त्यहाँ पहिला चाहिँ प्रिमियर सो यस्तो पार्टीहरू गरिन्थ्यो पहिला जमानामा।
ए यहाँ संसद भवन।
तपाईँलाई थाहा छ कि थाहा छैन होला, सुन्नु चाहिँ।
ए सुनेको चाहिँ थिएँ, सुनेको चाहिँ थिएँ।
अनि त्यही बेला मैले चाहिँ भेटेको थिएँ दिदीलाई, कति राम्री, म त कति राम्री, कति अब म त बच्चै थिएँ नि त अलिकति, कति राम्री है यो दिदी, बोल्न पाए पनि हुन्थ्यो, ऊ पनि सम्बन्ध राम्रो। अनि त्यही क्रममा चाहिँ अब कति वर्ष भयो भन्नाले हाम्रो लगभग 11-12 वर्ष भयो, 11-12 वर्ष भयो। म दिदीसँग एकदमै क्लोज छु भनेको, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ।
म त उहाँको मनको त मन एकदमै ब्युटिफुल सोल उहाँ त, दाई पनि त्यस्तै, फ्यामिली नै त्यस्तै उहाँको।
राम्रो छ है। अस्ति कहिलेकाहीँ उहाँको अब छोरीलाई लिएर पनि के के कन्ट्रोभर्सी आइरहन्छ नि त, होइन?
एकदमै त्यस्तो कन्ट्रोभर्सी दिदी आइरहेको हुन्छ होइन, जितना कन्ट्रोभर्सी उतना ही पब्लिसिटी।
त्यसमा बिलिभ गर्नुहुन्छ?
बिलिभ दिदी, चिन्ता नगर्ने, त्यस्ता त जेसुकै होस्, दिदी सदाबहार हुनुहुन्छ उहाँ त, अलवेज सदाबहार उहाँ
ओके। तर त्यो कन्ट्रोभर्सीहरूले कहिलेकाहीँ त उहाँलाई पनि पीडा हुन्छ होला नि, भन्नुहुन्छ होला नि।
हुन्छ। अब म पनि कमेन्ट दिइरहेको हुन्छ, म त्यही हो, हामी दुईजना कहाँ बाँकी छोड्छ त होइन दिदी, स्ट्रेट फरवर्ड हामी त।
स्ट्रेट है। ओके। सो धेरै माया।
माया छ दिदीलाई। अनि भूमिका
श्रेष्ठ अहिलेको माननीय राष्ट्रपाकी सांसद।
अहिलेको माननीय हजुर
अब यो फोटो राखेको चाहिँ हुन त यो सेकेन्डचोटि उहाँ सेकेन्ड व्यक्ति हो संसद प्रवेश गर्ने,
हजुर हजुर
फरक पहिचान भएको मान्छे होइन, पहिला पनि हुनुहुन्थ्यो एकजना।
हजुर हो
यसपालि राष्ट्रपाबाट सांसद भएर उहाँ संसद टेकिराख्दाखेरि तपाईँहरूको सोसाइटी, तपाईँको समाजहरूले सायद धेरै अपेक्षा पनि गर्नुभएको छ होला, तपाईँहरूको हक अधिकारको लागि बोल्नुहुन्छ भनेर पनि होला होइन।
हजुर।
अब के छ उहाँबाट तपाईँले बोल्नु नै तपाईँको समाजले नेतृत्व, तपाईँले नेतृत्व गरेर बोल्ने हो नि त। उहाँबाट तपाईँहरूलाई के अपेक्षा छ? उहाँले तपाईँहरूको हक अधिकार, तपाईँहरूको पहिचानलाई सुनिश्चित गर्नको लागि के काम गर्नुपर्छ, के गर्नुपर्छ उहाँले मेन चाहिँ?
ल फर्स्ट अफ अल त म रास्वपालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यो फर्स्ट पार्टी होला होइन, जुन पार्टीले चाहिँ हाम्रो विषयवस्तुमा चाहिँ होइन मन्त्रालय पनि बनाइदिनु भएको छ होइन, र हामीलाई समावेश पनि गर्नुभएको यो पार्टीले होइन। न त कुनै काङ्ग्रेस यो ऊहरूले कहिले पनि हामी पनि मान्छे हो, हामी पनि छौँ है भन्ने त्यो सोच प्रवृत्ति थिएन होइन।
थिएन।
अनि अब भूमिकाजी अहिले सम्मानीय हुनुहुन्छ, धेरै अपेक्षा छन् सबै कम्युनिटीबाट। हाम्रो चाहिँ के छ भने भेराइटी छ हेर्नु है, LGBTIQA+ धेरै छ, क्वेरिजहरू धेरै आएको होला। अब फर्स्ट अफ अल त म उहाँलाई के भन्न चाहन्छु भन्नाले उहाँ एकदम अब्बल पनि हुनुहुन्छ, भेरी ट्यालेन्टेड पनि हुनुहुन्छ, उहाँको दिमाग पनि एकदम बोल्ने पावरफुल पनि हुनुहुन्छ उहाँ। उहाँले गरिराख्नु भएको छ होइन। उहाँले अब गर्नुपर्ने चिज चाहिँ म के भन्न चाहन्छु भन्नाले उहाँले चाहिँ हामी जस्तो व्यक्ति भएको जुन कम्युनिटीको मान्छेहरू छन् तिनीहरूलाई चाहिँ अब उहाँले चाहिँ मेन फोकस भनेको यो के भन्छ अरे एजुकेसन सेक्टर, हेल्थ सेक्टर र जब अपर्च्युनिटीको त्यो सेक्टरमा, तीन सेक्टरमा चाहिँ उहाँले काम गर्नु पर्यो, बोल्नु पर्यो।
काम गर्नु पर्यो, बोल्नु पर्यो।
र यो सरकारले गर्छ पनि। अहिले भर्खर त कति भयो सुन्नु न, भर्खर कति दिन भयो भन्नु न, भर्खर यो सरकार आएको
चैत 14मा, 14-15बाट अहिले वैशाख 2 महिना हुन लाग्यो।
भएको थियो 2 महिना। 2 महिनामा त कति अहिले कति गरिरहेछन् नि सबैजनाले, के अरे के गर्यो के, अब 2 महिनामा त गरिरहेछ त है।
के गर्यो, के गर्दैछ?
अब 6 महिना अब धैर्यता भन्ने नै छैन भने हाम्रो नेपालीहरूको धैर्यता भन्ने चिजै छैन, प्यासेन्स हुन्छ नि एउटा धैर्यता भन्ने त्यो नै छैन। अब 6 महिना 1 वर्षसम्म त दिनु पऱ्यो नि त सरकार चलाउन होइन।
अहिले नै गर, अहिले नै ऊ गर्नुपर्ने भन्ने त्यस्तो त्यो भएछ भनेको अहिले।
तर
त्यही भएर चाहिँ उहाँले चाहिँ आवाज उठाइराख्नु भएको छ। मैले सुनिरहेको छु उहाँको त्यो कन्फरेन्समा बोलेको होइन, उहाँले एकदमै आफ्नो कम्युनिटीको हित हकको लागि चाहिँ उहाँ लडिराख्नु भएको छ। र म आगामी दिनमा पनि उहाँलाई त्यही भन्न चाहन्छु, भूमिकाजी तपाईँ नडराउनुहोस् होइन, हाम्रो साथ छ, हाम्रो आवाज पनि तपाईँले सुनिराख्नु भएको छ होइन। तपाईँले सिर्फ यो 3 सेक्टरमा चाहिँ तपाईँले यो उ गर्यो भने हाम्रो यो जुन यो सेक्टर छ नि हाम्रो कम्युनिटीको चाहिँ अलिकति उद्धार र राम्रो चाहिँ हुन्छ।
तपाईँहरूको साथी त होइन तपाईँहरू?
हजुर, मभन्दा चाहिँ अब मेरो बहिनी नै हो।
साथी हो? ए जुनियर।
हजुर, बालेन सरकार, ओहो अहिलेको
अब अघि चाहिँ भूमिकाजीको भूमिका के गर्नुपर्छ भन्ने भयो, के आवाज उठाउनुपर्छ भन्ने भयो, अब यो सरकारले चाहिँ के गर्नुपर्छ?
अब अहिले त होइन टिकटकभरि बालेन सरकार बोल्दिनु न बोलिदिनु भनेर पुरै। अब बालेन सरकारको त अब के कुरा गरौँ होइन, अब अहिले उहाँकै नै दुई तिहाई सरकार छ होइन, अब उहाँले गरिराख्नु भएको छ होइन, अझै पनि गर्दै गर्नुहोस्, तर ट्रान्सप्यारेन्सी चाहिँ हुनुपर्छ है। अब चाहिँ
उहाँले बोल्नुपर्छ?
ट्रान्सप्यारेन्सी भन्नाले अब चाहिँ अब पहिला चाहिँ ट्रान्सप्यारेन्सी हुँदैन थियो, याद छ नि पहिलाको सरकारहरू जो एमाले, काङ्ग्रेस, माओवादीहरू ट्रान्सप्यारेन्सी छैन नि त। तर अहिलेको हामीले यो के अरे यो आन्दोलन किन के कारणले गरेको त? ट्रान्सप्यारेन्सी होस् होइन, भ्रष्टाचारी नहोस्, हो त्यो ट्रान्सप्यारेन्सी चाहिँ होस् होइन।
हुनु पर्यो, भ्रष्टाचार नहोस्, सुशासन कायम होस्,
अब न्याय सबैजनालाई हुनु पर्यो होइन, कानुन सबैजनालाई एउटै हुनुपर्छ है।
हुनुपर्छ। हो।
अब चाहिँ सरकार, बालेन सरकार यदि बालेनजी यदि सुन्दै हुनुहुन्छ भने कानुन कडा हुनु पर्यो, सबैजना एउटै कानुन हुनु पर्यो, न धनी न गरिब न के अरे नेवार यो कास्ट न ऊ धर्म संस्कृति यो जे जे छ नि सबैजना एउटै कानुन हुनु पर्यो। त्यो चाहिँ एकदमै एकदमै यहीँबाट भन्न चाहन्छु म, उहाँले सुन्नुहोस् होइन, र सबैजनालाई जनतालाई एकदमै छ नि उहाँले चाहिँ एउटै उसमा राख्नु पर्यो।
अब यसमै मैले अघि तपाईँले सुरुमा भनेको एउटा कुरा जोडेँ ल, तपाईँहरूको समुदाय छ नि, तपाईँहरू जो जो हुनुहुन्छ उहाँलाई ह्यारेस गर्ने, बुली गर्ने, टर्चर दिने मान्छेलाई पनि कानुनले सजाय दिनुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, दिनुपर्छ। अबको सरकारले गर्छ यो, अबको सरकारले गर्छ।
हुन्छ,
बालेन सरकार, अब बालेनजीले चाहिँ अब प्रधानमन्त्रीको उहाँ चाहिँ कसैको कुरा सुन्नुहुन्न, उहाँ चाहिँ आफ्नै मनको कुरा सुन्नुहुन्छ र एकदमै राम्रै गरिराख्नु भएको छ। अब कतिजना के अरे त्यो अब
गर्दैछ,
विरोधीहरूले के के गरिरहेको छन्, तर पनि तपाईँ ऊ नगर्नु, आफ्नो कामतिर चाहिँ लाग्नु र त्यो काम चाहिँ एकदम ट्रान्सप्यारेन्सी चाहिँ हुनु पर्यो। त्यही हो, जनताको मागै त्यही हो, ट्रान्सप्यारेन्सी हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो र नियम कानुन चाहिँ एउटै सबैजनालाई एउटै पालना हुनु पर्यो होइन।
त्यति चाहियो,
र हामीलाई पनि समावेश गर्नुभएको छ तपाईँले होइन, यसको लागि एकदमै यहीँबाट तपाईँलाई नमन छ।
गर्नु पर्यो।
राम्रो गर्दै गर्नुहोस्, हाम्रो आशीर्वाद सधैँभरि तपाईँलाई छ। मी हर्क साम्पाङ श्रम संस्कृति पार्टीको उहाँ अब के भन्नु, हर्कजी, हर्क दाईसँग चाहिँ अब म के अरे एउटा प्रोग्राममा चाहिँ जुन चाहिँ अब धरानमा भएको थियो मेरो प्रोग्राम, उहाँसँग भेट हुँदा बेला चाहिँ उहाँ एकदमै, जब म उहाँसँग बोलेँ नि यति उहाँलाई थाहा थिएन अरे हाम्रो विषयवस्तुमा, अनि उहाँले बोलिदिनु भएको थियो, कस्तो राम्रो बोलिदिनु भयो उहाँले त्यो स्टेजमा गएर।
संस्कृति पार्टी। ए ए
एकदमै उहाँ एकदमै इन्टेलेक्चुअल हुनुहुन्छ। तर म खुसी पनि छु उहाँ के अरे त्यो उसमा सांसदमा हुनुहुन्छ उहाँ, उहाँको कुराहरू एकदम कहिलेकाहीँ मनपर्छ मलाई, तर कति विरोधी पनि छन् उहाँको होइन, सबैको हुन्छ।
हुनुहुन्छ। छन्, विरोध त सबैको हुन्छ।
अब उहाँले पनि हुन त अब उहाँले पनि अब प्रधानमन्त्री आओस्, हाम्रो कुरा सुन्नुहोस् भन्ने, बोलिदियोस् भन्ने उहाँको चाहना हो,
सुन्नुहोस्, बोलिदियोस्, जनतालाई सम्बोधन गरिदियोस्।
जनताले रोजेको ऊ हो, तपाईँ पनि आउनुहोस् भन्ने उहाँको त्यो धारणा मात्र हो।
हो हो,
तर मान्छेहरूले उहाँलाई पनि धेरै टर्चर दिइरहेको छ। तर तपाईँ जे गर्नुभएको छ हर्क दाई, एकदमै म त एकदम सपोर्टिभ।
सपोर्टिभ।
म त श्रम गर्नुपर्छ हो नि, श्रम त आफूले नगरिकन त्यत्तिकै भविष्य बन्छ त, श्रम त गर्नै पर्ने, जसले पनि श्रम गर्नुपर्छ, जस्तो मान्छेले पनि श्रम, यदि सक्सेसफुल हुनको लागि श्रम त गर्नै पर्यो। यति अब जस्तो मेरो भाग्यमा अब मेरो चिनामा के लेखेको छ भने म मेरो यो वर्षमा म एकदमै कति पैसा कमाउँछु रे, अनि श्रम नगरिकन कमाउँछु त म, सुती सुती मेरो भाग्यमा यस्तो छ भनेर अनि श्रम त गर्नै पर्यो होइन, काम त गर्नै पर्यो।
सुती सुती गर्नु पर्यो,
के अरे दुःख नखपिकन सुख त्यत्तिकै त आउँदैन होला होइन, कर्म त गर्नै पर्यो।
आउँदैन, कर्म गर्नुपर्छ,
त्यही भएर श्रम त गर्नै पर्छ। श्रमको अब उहाँ त अब श्रम पार्टी एकदम कामै श्रम।
कामै श्रम। अब अन्तिममा पनि छौँ, जानुभन्दा अगाडि दुई तिनवटा प्रश्न राख्दै हामी छुट्छौँ पनि सायद।
हजुर हजुर
अब तपाईँ फिल्म हेर्न जाने मान्छेलाई मैले आज यहीँ पनि अल्झाइदिएँ होइन, फेरि अब अर्को भेट कहिले हुन्छ तपाईँको र मेरो है, के छ भेरी सुन, यसरी नै बसेर पनि कहिले हुन्छ, अब त्यो टुङ्गो पनि हुँदैन।
हजुर, हुन्छ, भेरी सुन, भेरी सुन।
अघि सुरुमा अध्यात्मको कुरा गरेका थियौँ हामीले, अध्यात्मको कुरा बिचमा अलिकति जोड्न छुट्यायौँ। अहिले त भगवान्लाई सम्झिन्छु म पनि भनिरहनु भएको थियो, के कुराले चाहिँ भगवान्लाई सम्झिन बाध्य बनायो?
त्यस्तो त अब भगवान् भन्ने बित्तिकै अब मलाई चाहिँ अब मन्दिरमै पूजा गर्नुपर्छ भन्ने जरुरी छैन होइन, भित्री आत्मादेखि त्यो मान्छु म त, मान्छु भगवान्लाई मान्छु म, नेगेटिभिटी एनर्जीलाई पनि मान्छु।
छैन, मान्न चाहिँ मान्नुहुन्छ?
नेगेटिभ एनर्जीहरू जस्तै भूत प्रेतहरू त्यस्ताहरू पनि यदि भगवान् छ भने त्यो नेगेटिभिटी पनि छन् है।
प्रेत पनि छ,
मैले चाहिँ देखेको छुइनँ अहिलेसम्म होइन।
तर के के कुराले चाहिँ नेगेटिभ अरा पनि हुन्छ भन्ने चाहिँ लाग्यो त?
नेगेटिभ जस्तो अब त्यो कोही कोही मान्छेहरूको त छ नि त्यो नेचरै हुन्छ नि, कुरा काट्ने, त्यस्तो त्यो गर्ने, बिगार्ने त्यस्तो खालको।
बिगार्ने कुरामा पनि विश्वास गर्नुहुन्छ?
एकदम विश्वास छु र म यो धर्ममा पनि एकदम विश्वास गर्ने मान्छे पऱ्यो। अब हामी भनेको त हिन्दू हो होइन, हिन्दूमा अब हामी पूजासुजामा धेरै विश्वास गर्छौँ, त्यही भएर नेवार कल्चरमा छु म। हाम्रो त धेरै झन् धेरै पूजा हुन्छ, त्यही भएर चाहिँ म एकदमै धर्ममा चाहिँ एकदम मान्छु।
तपाईँहरूको झन् धेरै हुन्छ।
तर म बिहान बिहानै उठेर चाहिँ यसरी भजन गाउने त्यसरी त्यस्तो प्रविधिको चाहिँ छुइनँ, म चाहिँ मनदेखि मान्छु र मन्दिर पनि जान्छु। एउटा आनन्द, एउटा के अरे दिमाग एउटा हुन्छ नि फ्रेसको लागि चाहिँ शक्ति हुन्छ।
फ्रेस शक्ति हुन्छ जस्तो लाग्छ।
हुन त हामी भनेको नै अब अर्धनारेश्वरको रूप हो, त्यही भएर चाहिँ म चाहिँ एकदमै धर्मप्रति चाहिँ एकदमै उ छु।
अब अर्धनारेश्वर भन्दै गर्दा नि हामी आम मानिसमा चाहिँ तपाईँहरू जस्तो व्यक्तिमा चाहिँ एउटा शक्ति हुन्छ भन्छौँ, तपाईँहरूले दिएको आशीर्वाद लाग्छ, तपाईँहरूले सरापेको श्राप लाग्छ पनि भन्छौँ। त्यस्तो हुँदाखेरि पनि मान्छेले छुट्याएर हेला गर्छन् है,
गर्छन्। अब यसो हो, अब कसैले एकदमै हेला गरेपछि, कसैले नराम्रो तुच्छ के अरे त्यो शब्द भनेपछि मन त दुख्छ नि त सबैजनाको होइन।
दुख्छ,
तर त्यो मनबाट नै जब त्यो हामीले भन्छौँ नि, मनबाट नै त्यो चित्त दुखेर कसैलाई तपाईँले पनि कसैलाई तपाईँले मनदेखि नै तपाईँलाई गाली गरेर तपाईँलाई त्यो अवश्य एक दिन न एक दिन भोग्नै पर्छ, सबैजनाले पर्छ, फर्किन्छ।
चित्त दुखेर ओ पर्छ, कर्म फर्किन्छ नि।
अब कतिजनाले मलाई के के भन्छ नि, एक दिन न एक दिन, एक दिन एक दिन त्यो घुमिफिरी पृथ्वी गोलो हुन्छ नि त, समय एकै नासको त हुँदैन, कसैको पनि समय एकै नासको हुँदैन, समय त फेरिरहेको हुन्छ, दिन बदलिँदै जान्छ होइन। त्यही भएर चाहिँ एक दिन न एक दिन त्यो समय र त्यो दिनले चाहिँ देखाइदिन्छ मान्छेलाई। तर मान्छे चाहिँ धैर्यता हुनुपर्छ, धैर्यता चाहिँ गर्नु सिक्नु पर्यो, बुझ्नुभयो नि? धैर्यता, जो मान्छेले धैर्यता गर्छ त्यो मान्छे जहिले पनि सक्सेसफुल हुन्छ, होइन?
सक्सेस।
अब मलाई कतिजनाले भन्छ, हेर्नुहोस् मेरो मुखले चाहिँ कहिले पनि नसराप्नु कसैलाई पनि।
ओ
मलाई अस्ति पनि एकजना गुरुले भन्नुभयो, तिम्रो मुखबाट चाहिँ नसराप ल प्लिज, कसैलाई पनि भन्छ। अनि त्यही भएर म हतपति सराप्दिनँ। मनको म चित्त दुखेको छ भने मनमै राख्छु म। म चाहिँ एकदम धैर्यता गर्ने मान्छे परेँ। मैले चाहिँ अब म अहिले अब हाम्रो छ नि त खटपट छ कोहीसँग, तपाईँले बुझ्नुभयो होला, मैले उहाँलाई केही भनेको छैन, तर मैले धैर्यता गरिरहेको छु। धैर्यता भगवान्ले एक दिन न एक दिन त्यो समयले देखाउँछ भन्ने चाहिँ म कुन बेला त्यो छ नि, त्यो भगवान्को त्यो के भन्छ नि, एउटा लट्ठी हुन्छ नि, एउटा प्रोभब छ नि एउटा, अब सुन्नुभएको छ कि छैन?
आशा मैले सुने होला, फेरि बिर्सिन्छु म त।
सुन, अब अहिले बिर्सिसकेँ मैले पनि, त्यस्तै हो।
त्यस्तै हुन्छ म त।
अनि त्यो लट्ठीले चाहिँ कहिले हान्छ भन्छ नि, त्यस्तै हुन्छ कुन दिन, फल त्यस्तै हो,
जे होस् कर्म जस्तो गऱ्यो फर्किन्छ त्यस्तै। सो अब जाँदा जाँदै जो फरक पहिचानको व्यक्तित्वहरू हुनुहुन्छ, जो अहिले पनि खुल्न डराइरहनु भएको छ, समाजले के भन्छ होला भन्ने, अथवा तपाईँ आर्थिक हिसाबले जो झनै अझ सक्षम हुनुहुन्न उहाँलाई त झनै गाह्रो हो क्या, त्यो त मरे बराबर जस्तो जिउँदै मार्छ नि त मान्छेले त।
गाह्रै हो। कतिजना मरेको छन् भनेको, कतिजना झुन्डेर मरेको छन्, कोही के डिप्रेसन भएर ऊ एन्जाइटी
हो हो, बरु पहिचान खुलाउनु भन्दा त बरु जिउँदै मार्छन्, बरु मरौँ भन्ने पनि छन् नि त।
छन् त्यस्तो कति। त्यो यसको जिम्मेवार चाहिँ को हो त भन्न चाहन्छु म चाहिँ। जिम्मेवार चाहिँ को हो भनेको, फ्यामिली हो कि राष्ट्र हो कि राज्य हो कि को हो? म त अचम्म लाग्छ भनेको। मान्छे होइन भनेको, हामी सबैजना एउटै होइन त। तपाईँलाई एक झापड हान्दा बेला दुख्छ, मलाई पनि त्यही त हुने हो होइन? अब रातै रगत बग्ने हो, सबैजनाको रातै रगत बग्ने होइन त। हात काट्दा बेला त रातै हुन्छ कि तपाईँको पनि निलो हुन्छ हरियो हुन्छ कि एउटै रगत होइन त, एउटै मन हो। सिर्फ हाम्रो क्यारेक्टर र नेचर त फरक हो होइन त। सो why discrimination, किन पक्षपाती गर्नुहुन्छ? सबैजना मान्छे हो, ह्युमन बिङ्स हो। त्यही भएर फर्स्टमा बुझ्नुपर्ने कुरा नै यही हो।
जसलाई एकदम गाह्रो भइरहेछ, खुल्नु भएको छैन, उहाँलाई खुला भन्नुहुन्छ?
हजुर, म त खुला भन्छु, खुला तिम्रो, किनकि त्यो भनेको आफ्नो राइट्सको कुरा हो। It's your right. आफ्नो स्वतन्त्रता उ गर्न त कसैलाई अधिकार दिएको छैन नि त।
जिउ लाइफ आफ्नो।
जिउने लाइफ समाज समाज समाजले जे पाए जे भन्छ एक कानले सुने एक कानले उडाइदिने हो। अब कोही त सुन्छन् होइन बेचारा, अब त्यस्तै प्रवृत्तिको पनि छन् होइन, अब त्यस्तो ठाउँ छन्, गाह्रो छ, बाध्यता छ।
ओ बाध्यता।
अब कोही कोही ओपन अप हुन पनि चाहन्छ, कोही कोही ओपन अप हुन पनि चाहँदैनन् होइन। अब फ्यामिलीको प्रेसर, अब समाजको प्रेसरले गर्दा कतिजना हामी जस्तो मान्छेहरू जब पनि गरिरहेछन् तर आइडेन्टिटी नखोलिकन
तर कम एकदमै त्यो मुस्किल छ भेट्न।
मुस्किल छ। अब उहाँहरूले आइडेन्टिटी खोल्यो भने कसैले जब पनि दिँदैन। छन् कतिजना, मलाई थाहा छ होइन, तर नाम नभनौँ
नभन, त्यो राम्रो पनि भएन।
भएन।
तपाईँहरूको त्यो बच्चाको केसमा चाहिँ के हुन्छ? लाइक तपाईँहरूको जो सोसाइटी, तपाईँहरू जस्तो तपाईँले विवाह गर्नुभयो नि, एडप्ट गर्नुहुन्छ बच्चा अथवा त्यो हो कि के हुन्छ सिस्टम बच्चाको चाहिँ?
हजुर, एडप्ट गर्ने
तपाईँहरूको त्यो कोही हुनुहुन्छ?
हाम्रोबाट चाहिँ बच्चा हुँदैन।
होइन होइन, त्यो त हुँदैन, तर मैले भने चाहिँ एडप्ट गर्नु पऱ्यो बच्चा, त्यस्तो हुनुहुन्छ तपाईँहरूकोमा त्यसरी एडप्ट गरेर हुर्काइरहनु भयो बच्चाहरू हुर्काइरहनु भयो
हजुर, एडप्ट गर्नु पर्यो। छन् होला कतिजना, मैले देखेको छैन अहिलेसम्म।
छैन है?
मैले देखेको भनेको चाहिँ छ एक दुईजना यहाँ चाहिँ एडप्टै हो।
उहाँहरूलाई नर्मल बच्चा एडप्ट गर्न दिनुहुन्छ?
हजुर,
त्यसमा पनि पक्षपात त हुँदैन, तिमीले पाउँदैनौ
हुँदैन हुँदैन, कस्तो कस्तो माया गर्छन्, मैले देखेको छु।
होइन, दिने मान्छेले के तिमीहरू यस्तो हो दिँदैनौ भन्ने त गर्दैन।
हजुर, गर्दैन गर्दैन।
राम्रो छ जे होस्
राम्रो ऊ छ भने दिन्छ।
दिन्छ है।
हजुर,
ठिक छ, तपाईँको पनि एकदमै राम्रो होस्, म शुभकामना म चाहन्छु।
thank you so much.
जुन हिसाबले तपाईँले समाजमा एउटा प्रभाव पारिदिनु भएको छ, प्रभाव छोडिदिनु भएको छ, त्यसमा सबैभन्दा ठुलो धन्यवाद हामीले तपाईँको मम्मी बुवालाई दिनुपर्छ, साथ दिएपछि तपाईँ खुल्न सक्नुभयो, न त धेरै मान्छे घुट्या छन्, हामीले देखाएको छौँ।
हजुर, एकदमै। हजुर,
एकदम राम्रो काम गरिरहनु भएको छ, हेरिरह पनि हुन्छौँ होइन, गर्न बाँकी छ, अझै धेरै ठाउँमा देख्न पाइयोस् अनि फेरि पनि भेटघाट होस्, हजुर कुराकानी सुन्न पाइयोस्।
अझै गर्नु पनि बाँकी छ, अझै बाँकी छ। Thank you.
तपाईँलाई मलाई के सोध्न मन छ र?
हजुर, तपाईँसँग यति मिठा मिठा कुराकानी गर्न पायो, एकदमै thank you so much. तपाईँले मलाई बोलाउनु भयो, आमन्त्रित गर्नुभयो, त्यसको लागि एकदमै नमन छ तपाईँलाई र तपाईँको उत्तर उत्तर प्रगतिको धेरै कामना गर्छु। हाम्रो आशीर्वाद सधैँभरि लागोस् तपाईँलाई, एकदम उचाइ होस् तपाईँको।
धन्यवाद।
अनि अरू त केही होइन, दर्शकहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, यसै गरी हटी नटीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र हटी नटी भन्ने बित्तिकै मेरो नाम पनि छ है, मेरो पहिचान चाहिँ म कहिले पनि लुकाउन चाहदिनँ र म कहिले पनि अन्त्य पनि गर्न चाहदिनँ। मेरो नाम छ अनुपम श्रेष्ठ।
अनुपम श्रेष्ठ। तर त्यो अनुपम श्रेष्ठ हुँदा हुँदै तपाईँले हटी नटी चाहिँ पहिला सुरुमा चाहिँ पहिचान लुकाउने फेर्नु भएको त होइन?
होइन होइन, यो चाहिँ मलाई मेरो साथीहरूले चाहिँ हटी नटी भनेर चाहिँ जिस्काउँथ्यो, अनि त्यही भएर चाहिँ नाम राखेको।
ए ए नाम राख्यो, पहिचान लुकाउन त होइन।
यो चाहिँ मेरो ब्रान्ड भयो, नेम, ब्रान्ड नेम, तर मेरो पहिचान चाहिँ म कहिले पनि मैले चेन्ज गर्न चाहदिनँ।
ओ
म yes, I'm happy, I'm very आफू ह्याप्पी हुनु सिक्नु पऱ्यो।
जस you happy लाइफमा।
अनि you have to love yourself, believe yourself and spread love to each and everyone. Thank you so much.
Okay, So जाँदा जाँदै चाहिँ तपाईँलाई म गिफ्ट एउटा सानो हाम्रो अब स्पोन्सर पनि हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ।
हजुर,
हाम्रो सिल्भर सिक्स हुनुहुन्छ, सिल्भर सिक्स नाम सुन्नुभएको छ? सिल्भर सिक्सको वार्म थेरापी ओइलहरू सुन्नुभएको छ?
सिल्भर सिक्स, यस। ओ हजुर हजुर
हाम्रो सिल्भर सिक्सको फर्स्ट प्रडक्ट यो वार्म थेरापी ओइल, त्यो दिनु त पहिला उहाँलाई नै दिनुहोस्।
हजुर,
यो सिल्भर सिक्सको वार्म थेरापी ओइलले तपाईँको
ओके ओके। यो चाहिँ अब तपाईँको मैले एकदमै सुनिसकेको छु यो विषयमा, मैले ट्राई गर्न चाहिँ पाएको छुइनँ, तर आज पाएँ मैले।
ओ
यो थेरापीले चाहिँ अब तपाईँको खुट्टा दुख्ने ऊहरू चाहिँ एकदमै निको पार्छ भन्ने यो एउटा आयुर्वेदिक दबाई हो भनेर चाहिँ मैले नेपालको।
ओ ओ ओ नेपालको आयुर्वेदको
So yes, I try it. Like मेरो पनि कहिलेकाहीँ एकदमै खुट्टा दुखिरहेको छ।
छ। यसले तपाईँको हाड जोड्ने त्यो नसा च्याप्याहरू हुन्छ नि, त्यहाँ पनि मसाज गऱ्यो भने यसले रिल्याक्स, तपाईँलाई रिल्याक्स हुन्छ।
हजुर, ओके, भनेपछि कुल कुल टाइपको हुन्छ होला है।
अब जोइन्टहरूमा पनि हुन्छ। अब तपाईँ हिँडिराख्नुहुन्छ होइन, हिँडिराख्ने मान्छेलाई त अब कति बेला के त्यो चिसो हुन्छ के हुन्छ होइन। सो एकचोटि यो युज गरेर अर्कोचोटि
ल ल है, अब यहीँबाट प्रमोसन गर्छु नि त सिल्भर सिक्सको पनि हो।
प्लिज
यदि तपाईँहरूको हार्ट जोर्नी एकदमै दुखिरहेको छ भने, यदि तपाईँको नसा च्यापिरहेको छ भने प्लिज है, हाम्रो नेपाली प्रडक्टलाई चाहिँ एकदमै उ गर्नुपर्छ है, के अरे एकदमै सपोर्ट गर्नुपर्छ र एकचोटि युज गरेर चाहिँ हेरिदिनुपर्छ तपाईँहरूले र प्रतिक्रिया पनि दिनुहोला।
ओ सपोर्ट।
सिल्भर सिक्सको वार्म थेरापी ओइल प्रयोग गर्नुहोला।
ओ नाइस, यो त मैले भन्दा बेटर भयो होला। अब अर्को छ हाम्रो यो face serum, vitamin C, यो पनि मेड इन नेपाल, नेपालकै प्रोडक्ट
okay ओके, यो मेड इन नेपाल, हाम्रो नेपाली प्रडक्टलाई चाहिँ एकदमै उ गर्नुपर्छ है, अपलिफ्ट गर्नुपर्छ सबैजनाले चाहिँ। प्लिज यो सिल्भर सिक्सको मसरुम फेस सेरम पनि युज गर्नु होला। यो मसरुम भन्ने बित्तिकै यो I think यो पिगमेन्टेसन र एन्टी मार्क्सको लागि रहेछ।
हो, dullness, brightening.
so डलनेसको लागि एकचोटि प्रयोग गर्छु, म पनि गर्छु, अनि तपाईँहरूलाई म टिकटक मार्फत चाहिँ म यसको रिभ्यू दिन्छु।
Thank you so much. यो त एकदम, यो त मलाई भन्दा पनि होस्ट उहाँलाई राख्नलाई चाहिँ एकदम अपिल पनि गर्न चाह्यो
ओके, पायो भने चाहिँ गरौँला।
है। Okay, so thank you so much.
हजुर,
तपाईँको लाली बजार आज छुट्न पनि लाग्यो होला। Thank you so much for your time, thank you so much for coming,
छैन ल। Thank you, thank you Tapasya and best wishes from my side.
thank you so much, thank you.
Okay, bye, lots of love from